पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।
दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। आज हामी विशेष गरी हामीले नक्षत्र सुनेका छौँ, राशि लगायतका कुराहरू हामीले सुन्दै आएका छौँ, तर नक्षत्र वाटिका, राशि वाटिका, ग्रह वाटिका, वास्तु वाटिका लगायतका यी कुराहरू चाहिँ के हुन् त लगायतका विषयवस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्नेछौँ र यसले हाम्रो जीवनमा कसरी फरक प्रभाव पार्छ र यसले चाहिँ हामीले कसरी यसलाई लगाउनु पर्ने हुन्छ, यसको के कस्तो विशेषता छ लगायतका विषयवस्तु आजको कुराकानीमा हामी समेट्नेछौँ। र आजको कुराकानीको लागि हामीसँग रहनुभएको छ अर्जुन भूषाल गुरुजी रहनुभएको छ। उहाँ चाहिँ ज्योतिष तथा वास्तुविदका साथसाथै नक्षत्र वाटिका अभियन्ता पनि रहनुभएको छ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्ते हजुर, हस् धन्यवाद।
त्यसो भए यो यहाँ चाहिँ यो नक्षत्र वाटिकाको अभियन्ता हुनुहुन्छ होइन, यहाँ विभिन्न वाटिकाहरूको मैले नाम अगाडि पनि भनिसकेँ होइन।
हजुर,
हामीले वाटिका पनि सुनेका छौँ, नक्षत्र पनि सुनेका छौँ, राशि पनि सुनेका छौँ, वास्तु पनि सुनेका छौँ, तर योसँग वाटिका जोडिएर आइएको छ होइन, यसको चाहिँ के हो यो वास्तवमा?
यो चाहिँ अब प्राचीन विद्या नै हो हैन। प्राचीन समयमा ऋषिहरूले चाहिँ आफ्नो आश्रममा यो वाटिकाहरू निर्माण गरेर ध्यान साधना तपहरू चाहिँ त्यही आफ्नो नक्षत्र राशि अनुसार चाहिँ त्यो साधकको चाहिँ नाडी परीक्षा गरेर कुन प्रकृतिको यो मनुष्य हो त, यो साधक हो त हैन, यो पित्त प्रकृति हो कि वात प्रकृति हो कि हैन कफ प्रकृति हो भन्नाको मतलब मेटाबोलिक सिस्टम भयो पित्त भनेको, एनाबोलिक सिस्टम भयो कफ भनेको, र वात भनेको चाहिँ मुभमेन्ट, सर्कुलेसन। कुनै व्यक्ति एक ठाउँ बस्नै सक्दैन, हिँडेको हिँडै हिँडेको हिँडै गर्नुपर्ने हुन्छ, त्यो वात प्रकृति भयो। पित्त प्रकृति भनेको उसले चाहिँ डाङडुङ गरेर एउटा भनौँ न कुनै पनि प्यासन तरिकाले लाको लाई गरेर चाहिँ अब त्यो भनौँ न अब पुरुषार्थ गरेर चाहिँ ऊ चाहिँ त्यहाँ आफ्नो कार्य सम्पन्न गर्छ। र कफ प्रकृति भनेको एकै ठाउँमा बसेर उसले चाहिँ लामो समयसम्म एउटा कुनै ठाउँमा स्थानमा कुरेर बस्न सक्छ। पहिला त्यो कुरा थाहा पाउनु पऱ्यो साधना गर्नुभन्दा पहिला भन्ने ऋषिहरूलाई त्यो ज्ञात थियो। मान्छे एउटै प्रकृतिको हुँदैन, एउटै गुणको हुँदैन, त्रिगुणात्मक हुन्छ र उसलाई तमोगुणको प्रभाव छ कि सत्वगुणको प्रभाव छ कि रजोगुणको प्रभाव छ, त्यो चाहिँ नाडी परीक्षाबाट होइन, नाडी छामेर त्यसको उसको गतिविधिबाट पत्ता लगाउँथे ऋषिहरूले। अनि त्यसपछि त्यो साधकलाई त्यही अनुसार नै कुन चाहिँ वृक्षमा गएर तप गर्ने त, आफूले मेहनत त उहाँहरूले गर्नुहुन्थ्यो ऋषिहरूले तप गराउने बेलामा, र वृक्षको सहारा लिने। जस्तै तपाईँको धनु राशिको व्यक्ति छ, बृहस्पति भयो, त्यसको स्वामी त बृहस्पति भयो, बृहस्पतिको वृक्ष पनि पिपल भयो। बृहस्पति ग्रह पनि शान्ति गर्नलाई अनुष्ठान त छँदैछ, पहिला त्यो उसको मनमा विचार भावना शान्त हुनु पऱ्यो कि प्रकृतिले को सहयोग लियो भने, दैवको सहयोग लियो भने सजिलो भयो साधना गराउन, कुनै पनि व्यक्तिलाई सुधार गर्नलाई। जस्तै तपाईँको असार महिना छ, असार महिनामा हामीहरूले धान रोप्दाखेरि नेचुरल्ली तपाईँको आकाशमा वर्षा भइरहेको हुन्छ, त्यो भनेको दैव भयो, प्रकृति भयो। उसको टाइममा उसले वर्षा दिने टाइममा चाहिँ खेतीपाती गरेको खण्डमा त त्यो पुरुषार्थ गरेको, तपाईँले रुचि गरेको काममा सफलता प्राप्त गर्न सजिलो भयो नि त। तर त्यही कुरा एन्टी करेन्ट अपोजिट ऋतुहरूमा गर्दाखेरि धेरै परिश्रम गर्नुपर्छ, फल देखिँदैन। भने जस्तै त्यो व्यक्तिलाई चेन्ज गर्नलाई, उसलाई चाहिँ शान्त गर्नलाई, उसको मनको विचार भावना, एङ्जाइटी, डिप्रेसन, जे जे कुछ मन विक्षिप्त भएर त्यहाँ पुग्या हुन्छ नि त, केही न केही समस्या लिएर ऋषिहरूको ठाउँमा जान्थे। र त्यतिखेर उहाँहरूले चाहिँ यो जुन वाटिका गुरुकुलमा वाटिकाहरू बनाएको हुन्थ्यो, नक्षत्र वाटिका, नक्षत्रका वृक्षहरू हुन्थ्यो, आफ्नो दिशाअनुसार एउटा मण्डला बनाएर आश्रम बनाइएको हुन्थ्यो। अनि त्यो वृक्षमा लगेर उहाँ त्यो साधकलाई चाहिँ त्यहाँ राख्ने, त्यहाँ तप गराउने, त्यहाँ मन्त्र जप गराउने गर्दाखेरि दैवको पनि सहारा भयो प्रकृतिको, अनि ऋषिहरूको गाइडेन्स पनि भयो, अनि उसको एकाग्रचित्त पनि भयो। त्यो गर्दाखेरि उनीहरूले नक्षत्र साधना भनेको अब एक महिनाको प्याकेज भनौँ न, एक महिनासम्म प्रत्येक वृक्षमा चाहिँ नक्षत्रहरू घुमिरहेको थियो र जुन जुन रुखमा मान्छेहरू बस्थे, जुन जुन नक्षत्रमा चन्द्रमा जान्छ, जस्तै अश्विन नक्षत्र भयो, धतुराको रुखमा गएर तप गर्यो, फेरि भोलि चाहिँ भरणी नक्षत्रमा जान्छ पात्रो हेर्दाखेरि, फेरि त्यो अमलाको रुख मुनि गएर तप गर्यो। मुनको साइकल अनुसार जुन हामीको चाहिँ एक महिनाको साइकल हुन्छ, 28 28.5, त्यो 28-29 दिनको, त्यो साइकलमा चाहिँ घुमाएर तप गराइन्थ्यो। र त्यसरी ग्रह शान्तिहरू गरेर उसलाई चाहिँ एउटा चाहिँ सही मार्गमा निकास दिने एउटा चाहिँ प्रचलन प्राचीन समयदेखि नै थियो।
एउटा व्यक्तिलाई नै सबै प्रत्येक वृक्षमा लगेर
महिनाभरिको एक दिनको तप गरेर त भएन नि हजुरको।
कुन कुन दिनमा कुन कुन ग्रह नक्षत्र कुन
हो, त्यो त पात्रो हेर्न, अहिले पनि पात्रो हामीहरूले हेर्न सक्छौँ होइन, क्यालेन्डर हेर्न सक्छौँ, क्यालेन्डर भने पात्रो भनौँ न, कुन कुन नक्षत्रको चन्द्रमाको गति कसरी छ, स्पिड कति छ चन्द्रमाको, त्यो आधारमा उसले चाहिँ 24 देखि 25 घन्टामा एउटा नक्षत्र पार गर्छ भनेको एउटा रुखबाट अर्को रुखमा जान्छ होइन।
नवग्रहहरूलाई ब्यालेन्स गर्नको लागि चाहिँ।
हो, त्यसले चाहिँ सबै कुरा साइकलै ब्यालेन्स गर्यो कि जस्तै तपाईँको औँसी पनि त्यसैमा आयो, पूर्णिमा पनि त्यसैमा आयो, तिथि पनि आयो, मिति पनि आयो, गते पनि आयो, बार पनि आयो, नक्षत्र पनि आयो होइन। त्यो सबै चिज आइसकेपछि प्रकृतिको चाहिँ सहारा लिएर उसको मुड चाहिँ कतिखेर स्विङ हुन्छ त? औँसी पूर्णिमामा जसरी मेन्टल हेल्थ प्रब्लम भएको मान्छेहरू एक्साइटेड हुने, त्यो समस्या औँसी लाग्यो भन्ने हुन्छ नि त, पूर्णिमा लाग्यो भन्ने हुन्छ, त्यो के हो, समुद्रमा पनि त्यो छाल आउँछ, त्यो नकारात्मक चिजहरू संसारमा चाहिँ एउटा अप एन्ड डाउन त्यो वेभ होइन, त्यो तरङ्गहरू चाहिँ बढ्ने घट्ने भइरहेको छ भनेर मोडर्न साइन्सले पनि भन्छ, त्यो प्रुफ भएको कुराहरू भयो।
समुद्रमा पनि त्यो आउँछ नि छालहरू।
त्यस्तै हामीहरूको शरीरमा पनि 70-80% चाहिँ जुन ब्लड छ त्यो चाहिँ नुनिलै छ, समुद्रको जस्तो छ त्यस्तै छ भनेर शास्त्रले भन्छ। त्यस कारणले त्यसको इन्फ्लुएन्स चाहिँ हाम्रो शरीरमा चाहिँ मेटाबोलिक प्रोसेसमा, एनाबोलिक प्रोसेसमा, सर्कुलेसनमा डेफिनेटली त प्रभाव पर्छ। र त्यो प्रभाव पर्ने भएको हुनाले कसरी ट्याप गर्ने त समयलाई, काललाई कसरी समात्ने त, समय त घुमिरहेको छ भन्दाखेरि के को माध्यम भन्दा ऋषिहरूले वनस्पतिलाई एउटा टावरको रूपमा डेभलप गरेर 28वटा नक्षत्र भयो, त्यसलाई चाहिँ मण्डला बनाइयो। त्यो मण्डला चाहिँ अब सर्वत्र भद्र मण्डला जुन पूजा हुन्छ म्याक्सिमम्, त्यो मण्डला अनुसार नक्षत्र कुन नक्षत्रमा गोचर कसरी गर्छ भन्ने कुरा त्यहाँ हेऱ्यो, त्यो अनुसार वनस्पति हामीले त्यसरी नै लगाइरहेछ, ताकि अहिले वनस्पति रुख मात्र हुर्किरहेछ, त्यो फ्युचरमा त्यो सार्वजनिक ठाउँ, त्यो आश्रम मन्दिर जहाँ छ सार्वजनिक स्थानहरू देवघाटदेखि लिएर सबै, अब कुशेश्वर महादेवदेखि लिएर जानकी मन्दिरदेखि लिएर सबै ठाउँमा बनाएको छ। अब वनस्पति हुर्किसकेपछि पछि चौपारी बनाएर कुटी बनाए पनि भयो, जे बनाए पनि भयो, त्यो जुन साइकलमा हिँडाल्न आउने भविष्यमा त्यसले काम गरोस् भन्ने हिसाबले प्रकृति पनि भयो, संस्कृति पनि भयो, त्यसको नेम प्लेटहरू पनि राखिदिएको छ हामीले, यसको गण के हो, स्वभाव के हो होइन, यसको चाहिँ आयुर्वेदिक कन्सेप्टमा चाहिँ यसले चाहिँ केलाई ट्रिगर गर्छ, यसको एक्सन के हो त, वातलाई कुन चाहिँ रुखमा वात पित्त कफ, जस्तै तपाईँको अम्लाको रुखले वात पित्त कफ जुन शरीरमा छ नि तिनवटा प्रोसेसलाई त्रिदोषै शान्त गर्छ। त्यस्तै कुनै वनस्पतिले वातलाई बढाउला, कफलाई घटाउला, त्यो सबै 27 प्रकारको वनस्पतिहरूले त्यो कार्य गर्छ, आयुर्वेदसित प्रत्यक्ष जोडिएको छ। र एक चाहिँ स्वास्थ्य समृद्धि अनि हवन गरे पनि यज्ञ गरे पनि त्यही सामग्री त्यही संहिताहरू नै चाहिने हो। त्यस कारणले यही अभियान चाहिँ अब हामीहरूले चाहिँ यो कल्याण शिवको पशुपतिनाथको कार्यको रूपमा यसलाई चाहिँ सरेन्डर गरेर उहाँकै कार्यको रूपमा कल्याणै मार्गको रूपका उहाँलाई सम्झेर नै यो कार्यहरू चाहिँ हामीहरूले चाहिँ विभिन्न सङ्घ संस्था भयो, अब भनौँ न धेरै ठाउँहरूमा नेपालको चाहिँ अब गभर्नमेन्ट
यो अभियानहरू चाहिँ कहाँ कहाँसम्म सञ्चालन गर्नुभएको छ अहिलेसम्म
यो अहिलेसम्म त 20 ठाउँ सञ्चालन भइसक्यो होइन नेपालमा मात्र।
नेपालमा मात्रै?
अब अहिले इन्डियामा कुरा भइरहेछ, भारतमा अब त्यो जानकी के अरे उहाँ अयोध्यामा पनि, अयोध्या मन्दिरमा पनि त्यहाँको पीठाधीशहरूसित कुरा अर्कैबाट गएको छ, त्यहाँ पनि बनाउने भनेर।
जस्तो अब हजुर अभियन्ताको रूपमा रहनु भएको जस्तै गरेर यो भारततिर अन्यत्रतिर यस्तो हुनुहुन्छ कि हुनुहुन्न कि हजुरकै माध्यमबाट अभियन्ताको
माध्यम भन्नाले उहाँ त नक्षत्र वाटिकाहरू बनेको छ, खालि सर्कलको रूपमा बनाउनु एउटा कुरा भयो। हामीले चाहिँ त्यो जुन मण्डला यन्त्र आकारमा
प्रचलनमा छ त्यहाँ भारतमा पनि?
छ छ छ भारतमा किन नभने त्यो नक्षत्र वाटिकाहरू त्यहाँको फरेस्ट डिपार्टमेन्टले पनि गरिरहेको छ। जस्तै यहाँ पनि हामीहरूले वनसँग कुरा गरिरहेका छौँ, युनिभर्सिटीसँग कुरा गरिरहेको छ, ताकि यो कोर्समै समावेश होस् भन्ने कुरा चाहिँ डकुमेन्टेसनहरू दिइसकेको छ।
समावेश
त कति अगाडि बढ्छ समयको कुरा भयो, बढ्दै पनि छ, अझै सल्लाह गर्ने कुरा भइरहेछ।
जस्तै कुनै एउटा स्थानमा चाहिँ एउटा बाटिका बनाइयो होइन, त्यसमा चाहिँ यो हजुरले भनेको जस्तो तरिकाले वृक्षहरूलाई चाहिँ रोपियो होइन, त्यस्तै त्यो परिसरलाई मात्र गर्छ कि त्यो उसलाई मात्र बाटिकालाई मात्र गर्छ कि त्यो वरिपरिको क्षेत्रलाई गर्छ कि?
त्यो क्षेत्रलाई गर्छ। जस्तै त्यो तपाईँको कुन चाहिँ राशिको नामबाट छ, सबै गाउँको त गाउँ ठाउँको त राशिको नाम छ नि त, त्यो राशिको नामबाट पनि हामीहरूले त्यो मण्डला बनाउन सकिन्छ कि त्यो एरियालाई जुन त्यो नाम छ, जस्तै नेपालको नामबाट सकिन्छ होइन, अब ठाउँ ठाउँमा छ नि त, देवघाटको नामबाट सकिन्छ।
त्यो एरियालाई चाहिँ त्यो गाउँलाई
त्यो नामलाई ट्रिप कुनैसुकै ठाउँमा पूर्वमेददेखि महाकालीसम्म होइन, जसले जुन नेपालको वास्तु मिलेन यो मिलेन भन्छ नि, त्यो सरल विधि नै यही हो।
त्यो कुनसुकै ठाउँमा बनाउँदा पनि भयो।
अरू त के गर्न सकिन्छ, दक्षिण स्लोप छ कि त इलेक्ट्रोम्याग्नेटिक प्रोसेस नै चेन्ज हुनु पऱ्यो, कि त दक्षिण नर्थ पोल हुनु पऱ्यो होइन, त्यो मिल्नलाई दक्षिण हाइट हुनलाई त हामीहरूको त्यो त्यसको उल्टो हुनु पऱ्यो, त्यो पनि हुन्छ, कति लाखौँ वर्षमा हुन्छ भन्ने कुरा छ। तर त्यो
भनेपछि व्यक्तिको लागि मात्र नभएर ठाउँको विशेष मात्र नभएर देशको लागि पनि हुन्छ,
कुनै पनि ठाउँ देशको लागि पनि भयो, ठाउँको लागि भयो, स्थानको लागि, विश्वको कल्याणको लागि हो यो होइन।
विश्वको लागि।
यो हामीहरूको ऋषिहरूले दिएको एक प्रकारको गिफ्ट नै हो। शास्त्रमा डिप तरिकाले यसलाई रिसर्च गरेको खण्डमा वातावरण त बचाउँछ बचाउँछ, किन बचाउँछ भन्दाखेरि अरू त हामीसँग उपाय पनि छैन।
प्लान्टेसन भयो, यो पनि यज्ञ नै हो होइन, गीतामा भने।
जहाँ बढी रुखहरू रोपेको हुन्छ त्यहाँ बाढी पहिरोहरूको सम्भावना कम हुन्छ भन्ने कुरा हुन्छ नि।
अझ त वनस्पति त रोपियो यहाँ पनि, पछि के चलन आयो भन्दाखेरि जुन धुपीहरूको चलन बढी आयो कि गार्डनिङ गर्ने क्रममा यो रुख ठुलो हुन्छ भन्छ पिपलहरू, तर त्यो एक फेर लगाइएको वृक्षहरू 500-600 वर्ष बाँच्छ।
हजुर।
एक फेर गरेको मेहनत तपाईँको 500-600 वर्षसम्म त्यसले इकोसिस्टमलाई चाहिँ सर्भाइभ गर्नलाई अलिक मद्दत गर्छ कि। अनि त्यहाँबाट निस्केको जुन वनस्पतिहरू फेरि चराहरूले सार्दै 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 त्यसरी कार्य गरिरहेको छ नि त। खालि मनुष्यले मात्र प्लान्टेसन गरिरहेको छैन, चराचुरुङ्गी कागदेखि लिएर वनस्पतिहरू चराचुरुङ्गीहरूले पनि उनीहरूले आफ्नो धर्म निभाइरहेको छ सृष्टि बचाउनको लागि। त्यस कारणले चाहिँ यो वृक्षहरू महत्त्व छ। पञ्चपल्लव जुन हामीहरूले पञ्चपल्लव भन्छौँ, ग्रह शान्ति गर्दाखेरि वास्तु पूजा गर्दाखेरि 5वटा पात राख्नुपर्ने हुन्छ, कहाँ पाइन्छ त अहिले? पाइँदैन नि, पाउँदै पाउँदैन। किनभने त्यो रोपिएको चिजहरू नष्ट भइसक्यो, त्यसलाई अभियानको रूपमा अगाडि बढाइएको छैन। त्यो राज्य अब काट्ने काम भइरहेछ होइन, अब भइरहेछ बाटो बनाउनको लागि संरचनालाई।
विभिन्न बहानामा कति काट्ने काम पनि भइरहेको छ होइन, बाटो बनाउनको लागि विभिन्न संरचनाहरूको लागि।
त्यो 500 वर्ष पुरानो वृक्ष बनाउन सक्छ, 100 वर्ष पुरानो कहाँ सकिन्छ? जतिसुकै अरबौँ पैसा खर्च गरे पनि त्यो रुख खडा गर्न सक्दैन। भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा हो।
जस्तै यहाँले भन्नुभयो कि यो सन्तान नहुँदा पनि वृक्षले नै त्यो सन्तानले गर्नुपर्ने भन्दा पनि बढी कार्य यसले चाहिँ एउटा मोक्ष प्राप्तिको लागि भनौँ कुनै पनि कुराको लागि हुन्छ भन्नुभयो होइन।
त्यो छ, त्यो छ, त्यो छ। त्यो पहिला त यङ जेनेरेसनले शास्त्र पल्टाउनु पर्यो। हामी खालि युट्युबमा कसैले भनिदिएको मात्र विश्वास गरेर भएन। 18 पुराण हो त्यो सही भनिरहेछ कि छैन।
त्यसले सही भनिरहेको छ कि गलत भनिरहेको छ पनि हामीलाई थाहा छैन।
अब त्यो पछि के लाग्छ भन्दाखेरि सुरुमा त भयङ्कर खतरा जस्तो लाग्छ कुनै व्यक्ति, त्यो कोही पनि खतरा छैन। हामी किनभने आफ्नो शास्त्रमा फर्केकै छैन क्या, त्यहाँ सबै वेद व्यासदेखिहरूले उहाँको बाणीबाट भनेको कुराहरू यो त्यही शास्त्रले नै तपाईँलाई पुत्र भएन भने तर्दैन भनेर भनेको छ गरुड पुराणहरूदेखि लिएर हरेक कुरामा। त्यही शास्त्रले फेरि त्यही शिवले त्यही पार्वतीले चाहिँ डिप स्टेटमा जाँदाखेरि एउटा वनस्पति, एउटा बर, पिपल, पाकड, आँप, डुम्री होइन, निम छ नि, यो जुन 27 नक्षत्रको वृक्षहरू, त्यो रोपण गर्दाखेरि सङ्कल्प गरेर त्यो सन्तानभन्दा पनि बढ्ता होइन हजारौँ इनार खरा खने बराबर एउटा पिपलको रुखले फल दिन्छ भनेको मतलब पोजिटिभ इनर्जी तँलाई आउँछ, तेरो कुलमा आउँछ। पुण्य भनेको त पोजिटिभ इनर्जी हो नि, पाप भनेको नेगेटिभ इनर्जी हो, पाप भनेको नकारात्मक काम हो। पाप लाग्छ भनेको नकारात्मक हुन्छ है तँलाई, नेगेटिभ इनर्जी ततिर एट्र्याक्ट हुन्छ भने हो नि त। तर बुझाइ जे गर्दा नि पाप लाग्छ भन्ने चलन छ नि, त्यो होइन, त्यो नेगेटिभ र
कुनै नराम्रो हुनु, दुःख पाउनु, कष्ट हुनु त्यही हो पाप हो होइन।
हो त्यो नै पाप हो।
हजुर।
अब यहाँ त के यो गऱ्यो भने पाप लाग्छ भन्छ, ऊ गऱ्यो भने पाप लाग्छ, त्यो होइन। त्यो भनेको नै पाप र पुण्य भनेको पोजिटिभ र नेगेटिभ कुरा हो। यो गऱ्यो नि पोजिटिभ भाइब्स आउँछ, यो गऱ्यो नि नेगेटिभ भाइब्स तेरो शरीरमा आउँछ, तँलाई त्यो भाइब्सले डिस्टर्ब गर्छ, मेन्टल्ली फिजिकल्ली हरेक कुराहरूमा तँ डिस्टर्ब हुन्छस्, किनभने तैँले इकोसिस्टमलाई केही दिनुपर्छ भन्ने कुरा। त्यही कुरा गीताले पनि सबभन्दा म प्रेरणाको स्रोत भनेको भागवत गीता हो कि त्यो अन्नाद भवन्ति भूतानि प्रजन्याद अन्न सम्भव यज्ञात भवति प्रजन्यो यज्ञ कर्म समुद्भव कर्म ब्रह्मद भवम विद्धि ब्रह्म अक्षर समुद्भवम तस्मात् सर्वगतम ब्रह्म नित्यम यज्ञ प्रतिष्ठितम भनेर भन्छ गीताले। त्यो अन्नबाट चाहिँ सम्पूर्ण प्राणीको चाहिँ स्रोत आधार के हो त? जीवन भनेको अन्न हो। अन्नको आधार के हो? वर्षा हो। वर्षाको आधार के हो? यज्ञ हो होइन। यो वर्षा यज्ञ हवन मात्र होइन, यज्ञ भनेको यज्ञ कर्म समुद्भव भन्छ गीताले।
यज्ञ हवनहरू।
यज्ञ कर्म भनेको धेरै प्रकारको छ है, खालि त्यो यज्ञ कुण्ड बनाएर हवन गर्ने मात्र यज्ञ होइन हो।
त्यसको पनि धुवाले पनि वातावरणमा राम्रो छ।
धुवाँ एउटा भयो, तर वनस्पति वृक्षारोपण कृषि होइन, कृषि पनि यज्ञ हो तपाईँको, किनभने त्यसले इकोसिस्टमलाई चाहिँ जीवलाई चाहिँ त्यो एउटा मुभमेन्टमा लान्छ कि, त्यो रोकिन्न, ब्रेक गर्दैन, क्रम भङ्ग गर्दैन कि।
यज्ञ अन्तर्गत नै पर्यो।
त्यस कारणले यज्ञको विभिन्न परिभाषा त गीताले नै भन्छ। र त्यो गीताले फेरि नै के भन्दै लान्छ त फेरि लास्टमा फेरि त्यो यज्ञको सोर्स के हो त, यो के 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 गर्यो भने यज्ञ हुन्छ भन्ने कुरा फेरि वेदले भन्छ। वेदको सोर्स को हो त फेरि प्रकृति हो। प्रकृतिमा ल अफ नेचर त छ, त्यो प्रकृतिको जुन नियम छ त्यो के हो त भने त्यही नै परमात्मा हो सूक्ष्म रूपमा। त्यसमा विवेक छ होइन, कसरी वर्षा गर्नेदेखि लिएर सूर्यमण्डल चन्द्रमण्डल कसरी घुम्ने, ताराहरू कति डिग्रीमा घुम्ने, ठोकिन्न नि कोही पनि हाइवेमा। त्यो उनीहरूले त्यो ट्राफिक जाम पनि गर्दैन। एक तरिकाले सृष्टिलाई मुभमेन्ट कसरी चलाउने भन्ने कुरा त कसैले कसैले त काम गरिरहेको छ। हेर्दाखेरि फिजिकल देखे पनि कुनै शक्तिले काम गरे तापनि त्यही रोटेटमा क्लकवाइजमा एन्टी क्लकवाइजमा अप डाउन त्यसरी किन गर्नु पर्यो त भन्दाखेरि त्यहाँ कुनै एउटा विवेक चिज छ, कसैले चलाइरहेको छ बिना कारण सृष्टि कुनै अदृश्य शक्ति अदृश्य चेतनाले चाहिँ काम गरिरहेछ, नभए भने त तपाईँको त्यो त्यत्तिकै चल्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ हामीहरूको पूर्वीय दर्शनको लजिक हो कि।
कुनै शक्ति, अदृश्य शक्ति छ।
त्यस कारणले हिन्दू, बुद्धिस्ट, किराँत तिनटै परम्परामा प्रकृति पूजक त हो। हिन्दूहरू भने पनि वैदिक भने पनि अब जे भने पनि सबै प्रकृतिको पूजकहरू हेर्नुहोस्, त्यो मस्टोदेखि लिएर जे जे छ परम्परा नेपालमा छ वैदिक सनातन धर्ममा, र यो धर्म संस्कृतिको प्रिजर्भ गर्ने रक्षा गर्ने काम नै फेरि यिनै चिजहरूबाट।
प्रकृति भनेको नै परमात्मा हो।
यो सामग्री भएन भने कसरी यज्ञ गर्ने होइन भन्नुहोस् न। ड्रेस मात्र लाएर पण्डित मात्र बनेर त भएन, भोलि सामग्री छैन भने, प्योर सामग्री छैन भने, अनि लोकल गाई छैन भने कसरी हवन हुन्छ?
जुन प्योर गाईको जुन
गाईको पनि अझ रङ अनुसारको त्यसको
रङ अनुसार अति पनि जर्सी होइन, फेरि तपाईँको म्याड काउ भन्ने कुराहरू आउँछ होइन, A1 र A2 दुधको कुराहरू आउँछ गाईको रिसर्च गर्दाखेरि।
वैदिक गाई।
त्यसमा कति भाइब्रेसन छ गाईमा, नजिक जाँदाखेरि चाहिँ जस्तै त्यो काउ हगिङ भन्ने कुराहरू वेस्टर्न कन्ट्रीमा चलिरहेको छ। मेन्टल हेल्थ समस्या भएपछि काउको नजिक गएर बस्ने, त्यही गाईको पछि पछि जाने हिँड्ने, त्यो त पहिला राजा दिलीप राजाहरूले पनि त्यो राजाहरूले पनि तपाईँको चाहिँ दिलीप राजाहरूले चाहिँ गाईको तप गरेको कुराहरू आउँछ नि त, भगवान् श्रीकृष्णले गर्नुभयो।
शुभ सम्भावना यसको मुनिबाट छिर्ने पनि हुँदो रहेछ नि।
किनभने त्यो सकारात्मक सेवा गर्दा त्यो सकारात्मक ऊर्जा, किनभने त्यो गाई भनेको पृथ्वीको नै आमा हो कि, किन पृथ्वीबाट जुन वनस्पतिहरू उम्रिन्छ, खेतीपाती हुन्छ, त्यसको लागि त मल चाहियो।
गाईको सेवा गर्नुभयो नि त।
त्यसको मल कसले दिन्छ त गाईले, फेरि त्यसलाई भोजन कसले दिन्छ गाईलाई, फेरि पृथ्वी माताले नै दिनुहुन्छ। त्यही भएर त्यो इको सिस्टम वनस्पति त्यहीबाट चल्ने हो त्यो।
वनस्पतिहरू ग्रहण गर्छ उसले होइन। जस्तै सूर्यबाट आउने किरणहरू पनि गाईले आफ्नोमा ग्रहण गरेर त्यो दुधमा पठाउँछ भन्ने पनि भनिन्छ।
डेफिनेटली तपाईँको दुधमा तपाईँको भिटामिन डीदेखि लिएर सबै हुन्छ भनेको त त्यही त, अब अरू अन्त जानै परेन।
स्वर्ण।
गाईमा भएको चिज त दुधमा देखिन्छ, दुधमा त मल्टिपल भिटामिन छ, डीदेखि लिएर सबै कुरा छ भने जस्तो लोकल गाईमा त्यो त सूर्यबाट ट्रान्सफर्म भएर होइन, त्यहाँ वनस्पतिमा नि क्लोरोफिलको जुन प्रोसेस छ त्यो माध्यमबाट जडीबुटी नै औषधि हो नि त। हामीले खाने अब हामी केबाट बाँच्छौँ त होइन, अन्नम ब्रह्म रसो विष्णु भोक्त देव महेश्वर भन्छ भनौँ न, जुन रस छ त्यो त विष्णु हो नि, टेस्ट स्वाद छ नि खानेकुराहरूमा, जुन फलफुलमा, त्यो त आखिर प्रकृतिले बनाएको मनुष्यले बनाएको चिज त होइन त्यो।
जडीबुटी खाएको गाईको। एउटै ठाउँमा चाहिँ हामीले नजिक नजिक जे जे रोपेका छौँ, एउटामा मिठास आइरहेको हुन्छ, एउटा अमिलोपन आइरहेको हुन्छ होइन, कति फरक हुन्छ।
औ आइरहेछ गुलियो अमिलो नुनिलो पिरो तितो टरो जुन षड्रस भन्छ, यसबाट पनि हामी साधनामा जान सक्छौँ।
एउटै धरतीबाट आउने होइन सबै।
एउटै धरतीबाट आउने, एउटै माटोबाट आउने चिजहरू उसले अनेक तरिकाले आफ्नो काम गरिरहेको हुन्छ। त्यो सूक्ष्म रूपमा विश्लेषण गर्ने चिजहरू होइन।
जस्तै यहाँले चाहिँ नक्षत्र अनुसारको वृक्षहरू भन्नुभयो होइन, यो नक्षत्र त हाम्रो 27वटा 28वटा पनि भनिन्छ होइन।
अभिजितसित 28वटा
हजुर, यो अभिजितलाई चाहिँ नगर्नेको अवस्था अथवा चाहिँ यसलाई चाहिँ फरक देखिएको हो कि के हो यो खास वास्तविक?
फरक देखिएको होइन, एउटा कालखण्डमा चाहिँ अभिजितलाई त्यहाँ चाहिँ अब त्यसबाट चाहिँ साइलेन्स रूपमा सूक्ष्म रूपमा राखिएको। प्राचीन समयमा वैदिक कालमा त त्यो अभिजितको गणना थियो, त्यहीमा त्यसकै त्यो अभिजितकै आधारबाट चाहिँ लेफ्ट राइट इडा पिङ्ला नारायणको जुन चाहिँ तपाईँको चाहिँ शिशुमार चक्र छ नि तपाईँको, त्यो लेफ्ट र राइट जुन आधा शरीर भन्छ नि, हाम्रो देवैबाट सास जान्छ दाहिनेबाट जान्छ भने जस्तै 14वटा नक्षत्र चाहिँ इडा हुन्छ, 14वटा नक्षत्र पिङ्ला हुन्छ कि त्यो दुईवटा नक्षत्रलाई डिभाइड गर्छ भनेको कहिले देब्रेले तातो हुन्छ सृष्टि, कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ, कहिले चिसो हुन्छ।
हामीले नक्षत्र भन्ने बित्तिकै सूर्य र
जस्तै हामीहरूको शरीरमा चाहिँ एक घन्टा तातो हुन्छ, एक घन्टा चिसो हुन्छ, एक घन्टा देब्रे नाकबाट सास जान्छ, हामीलाई त दुइटैबाट जान्छ जस्तो लाग्छ। तर स्वर विज्ञानले त्यही शिव सूर्य शास्त्रले के भन्छ भन्दाखेरि हेरेन भने विपसनामा के छ तपाईँको खालि सासमा मात्र ध्यान दे भन्छ, तर शिव सूर्य शास्त्र के भन्छ सासको गतिविधिलाई ध्यान दे, त्यहाँ पञ्चतत्व छ, त्यहाँ नवग्रह छ।
हामीले त्यसलाई सूक्ष्म रूपमा हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने देखिरहेको हुन्छ श्वासको कतिखेर दाहिनाबाट आएको छ, कतिखेर दायाँबाट, कहिले दुवैबाट आएको रहेछ होइन।
हो देब्रे दाहिने देब्रे हो। अब दाहिने भनेको एग्रेसिभ काम गर्दाखेरि, रिस उठ्दा, क्रोध गर्दा, खाना खाँदाखेरि, अनि भनौँ न पचाउने चिजहरू गर्दाखेरि दाहिने स्वर चलाएर खा होइन, देब्रे स्वरबाट चाहिँ अब महिला हुन्छ, दाहिने स्वर चलेको बेलामा त्यो कन्सिभ गर्दाखेरि महिलाको देब्रे चल्नु र पुरुषको चाहिँ दाहिने चल्दाखेरि चाहिँ अब पुत्र जन्मिन्छ, मेल कन्सिभ हुन्छ।
के हुने कस्तो हुने।
अब केटाको चाहिँ दाहिने देब्रेबाट नाकबाट सास गइरहेछ, महिलाको दाहिनेबाट गर्दाखेरि स्त्री हुन्छ, त्यो त छ नि तपाईँको। अनि सुषुम्नाबाट चल्दाखेरि मिसक्यारेज हुन्छ, अनि तपाईँको नपुंसक हुन्छ, दुइटै सास छोटो हुन्छ कि त्यो एक मिनटको लागि आउँछ, एक घन्टामा एक मिनटमा सुषुम्ना हुन्छ, त्यतिखेर गरेको मन्त्र चाहिँ सिद्ध हुन्छ, त्यति धेरै बढी भाइ
त्यो चाहिँ धार्मिक कुराको लागि चाहिँ मोक्ष प्राप्तिको लागि।
मोक्षको लागि त्यो त्यो तपाईँको त्यतिखेर भागवत नाम मात्र लिने, जस्तै सन्ध्याकालीन होइन सूर्योदयको टाइममा त्यो एउटा चाहिँ ट्रान्जिसन पिरियड भनौँ न, शरीरमा पनि एउटा नाकबाट अर्को नाकमा सास जाने बेला हुन्छ, त्यतिखेर ग्रहहरू आकाश तत्त्व चल्छ। त्यो आकाश तत्त्व भनेको आकाश भनेको तपाईँको शून्यता, केही पनि ग्रहण हुँदैन, केही प्राप्ति हुँदैन, सुषुम्ना अवस्थामा सबै निष्फल हुन्छ। त्यतिखेर मन्त्रहरू च्यान्ट गऱ्यो भने जुन मन्त्र सिद्धि हुन्छ नि, जस्तै तपाईँको चाहिँ मन्त्रको पनि त पुरुष पुल्लिङ्ग, नपुंसक लिङ्ग, स्त्रीलिङ्ग मन्त्र त तीन प्रकारको छ नि, मेल फिमेल र न्युट्रल मन्त्र छ। अब देब्रे नाकबाट सास गएको बेलामा चाहिँ शक्तिको मन्त्र होइन, अब स्त्री मन्त्र जब पनि सिद्धि हुन्छ, नानी हुँदैन, त्यस्तो हो नि त तपाईँको।
ए त्यस्तो है।
जस्तै नमः शिवाय लास्टमा ओम नमः शिवाय आयो नि, नम ओम नमः शिवाय, नम आउने बित्तिकै त्यो न्युट्रल हो, नपुंसक मन्त्र हो कि। फट स्वा भन्ने हुन्छ नि, त्यो पुरुष भयो, त्यो तपाईँको दाहिने सासबाट गइरहेको छ, त्यतिखेर त्यो जप्यो भने सिद्धि हुन्छ, नभए पनि हामीहरूको वेस्ट अफ टाइम हुन्छ कि।
पुरुष पुल्लिङ्ग मन्त्रहरू चाहिँ दाहिने लगेर गर्नु पर्यो।
हो, दाहिनेबाट नाकबाट सास जानु पर्यो मजाले, भएन भने कि योग डन्डा राख्नु पर्यो, कि देब्रेमा कपास राख्नु पर्यो, अनि दाहिनेबाट जान्छ कि देब्रेतिर पल्टी, नारायण भगवान् सुत्ने उहाँ हुन्छ नि, हो यसरी देब्रेतिर पल्टिँदाखेरि के गर्छ, दाहिने स्वर जान्छ, दाहिनेतिर एङ्गल फर्किँदाखेरि देब्रेबाट सास जान्छ।
मुठी कस्नु पर्यो। जान्छ, देब्रे जान्छ।
त्यसरी पनि कन्सिभ
मृत्युको समयमा त दुइटै नाकबाट छिराएर हुने भन्ने हुन्छ नि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँको सुषुम्नाबाट गए त मोक्ष भइहाल्यो।
दुइटैबाट चाहिँ चलिरह्यो भने, लामो समयसम्म चलिरह्यो भने त्यसमा चाहिँ अलिकति आफूले विचार गर्नुपर्ने हुन्छ।
त्यसपछि त विचार गर्नुपर्छ। त्यतिखेर तपाईँको चाहिँ मृत्युको सङ्केत पनि हुनसक्छ। एउटै स्वर तपाईँको कन्टिन्यू हप्ता दिन चल्यो, अब तिनटै प्रहरमा, फेरि सूर्योदयमा, मध्याह्नमा, सन्ध्याकालीनमा, मध्य 12 बजे, चारवटा अवस्थामा सूर्य स्वर चेक गर्नुपर्ने हुन्छ। अर्को चाहिँ फेरि चन्द्र उदय, चन्द्र अस्त, चन्द्र उदय हुन्छ नि, हामीहरू चन्द्रमा उदय हुन्छ, त्यतिखेर पनि नाडी चेक गर्नुपर्ने हुन्छ। 6वटा ट्रिगर पोइन्ट हुन्छ कि त्यो चारवटा चाहिँ सूर्योदयमा के स्वर छ त्यो चेक गर्नु पऱ्यो, देब्रेबाट चलिरहेको छ कि दाहिने चलिरहेको छ। अनि त्यसपछि कारण शरीर सूक्ष्म शरीरसँग मिलाउनु पऱ्यो। जस्तै आयनमा उत्तरायण के हो तपाईँको पिङ्ला नाडी भयो, दक्षिण आयनमा देब्रेबाट चल्छ प्रकृतिमा। प्रकृतिमा नि लेफ्ट राइट लेफ्ट राइट त छ नि, 6-6 महिनाको आयन, 3-3 महिनाको ऋतुहरू छ हो।
हामीले सूर्य पनि कहिले यताबाट घुमिरहेको।
अनि राशिहरूको पनि फेरि एडा पिङ्ला छ, कुनै पिङ्ला, कुनै राशि पिङ्ला छ, कुनै राशि इडा छ होइन।
हजुर, ए हजुर।
जस्तै कुनै रुख त राशिको रुख भयो नि, जस्तै तपाईँको मेष राशि के भयो, पिङ्ला नाडी भयो, रक्तचन्दन भयो। रक्तचन्दनको रुख मुनि दाहिने स्वर चलाएर मन्त्र च्यान्टिङ गऱ्यो भने सिद्धि हुन्छ, नानी हुँदैन। त्यो त तपाईँको त्यो टावर मिलाउनु जान्नु पऱ्यो कि।
हामी त मन्त्र जपेर अब हुन्छ नि, यति पटक यति सङ्ख्यामा जप्यो भने अब सिद्धि हुन्छ भन्छौँ।
त्यो गर्दा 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 लक्किली चल्यो भने त्यो डाउनलोड भयो फाइल, कहिले भयो कहिले भएन। इन्टरनेट चालु हुनु पऱ्यो, वाइफाई चालु हुनु पऱ्यो, त्यो वनस्पति, त्यो स्वर, अनि त्यसपछि त्यो ऋतु होइन, त्यो तपाईँको चाहिँ तिथि मिति, कृष्ण पक्ष हो कि शुक्ल पक्ष हो कि, जस्तै कृष्ण पक्ष पिङ्ला भयो, दाहिने स्वर हो पितृपक्षमा, अहिले आज पूर्ण औँसीको दिन छ, दाहिने स्वर चल्दाखेरि तपाईँको स्वर दाहिने स्वर चलेर काम गऱ्यो भने, चेक साइन गऱ्यो भने कामहरू फत्ते हुने भयो। देब्रे अब शुक्ल पक्षमा फेरि 15 दिन फेरि देब्रे स्वर इडा, लेफ्ट स्वर, लेफ्टबाट चाहिँ सास जानु पऱ्यो, त्यो पूर्ण नाडी भयो। त्यो धेरै गहिरो विज्ञान छ।
जस्तै हिँड्दाखेरि अब यात्रा गर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ नि, जो दुर्घटनाहरू भइरहेछ नि अहिले, त्यो पनि त्यही नै हो।
त्यस यात्रा गर्दाखेरि छ त्यो, हो, त्यो छल्ने उपाय हो त्यो। तपाईँको एउटा दुर्घटना त हुन्छ, तर तपाईँले त्यसलाई सिक्वेन्सलाई चाहिँ टार्ने कुराहरू हो कि, तपाईँले छल्ने हुन्छ नि फ्रिक्वेन्सी। अब बम त गिर्छ, इराकमा बम गिरिरहेछ, इरानमा गिरिरहेछ, सबै त मर्दैन नि, त्यो आसपासकै मान्छे कोही बाँचिरहेको हुन्छ, कोही मर्छ नि त, भनेको त्यो ब्याड लक हुँदाखेरि त्यसले प्रहार गर्छ। त्यो चिज जुन सिक्वेन्स छ नकारात्मक ऊर्जाको, त्यसबाट छल्ने उपाय हो कि यो। त्यस कारणले यो वनस्पति र त्यसको
हामी यो बाटिकाहरूमा थियौँ होइन, जस्तै यहाँले राशि बाटिका, नक्षत्र बाटिकाहरू बनाउनु भएको छ होइन, यसको चाहिँ यो कहाँ रोप्ने हो, कसरी घरमा चाहिँ हामीले यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ?
घरमा त गमलामा, अब 9वटा गमला किनेर लिएर आयो होइन, अब त्यो खासै महँगो चिज पनि भएन, अब त्यो त पसल अनुसार भयो, त्यसको जानकारी मलाई भएन। अब वनस्पति त तपाईँको तराईतिर किन्दाखेरि नर्सरीमा गएर त्यो जुन सामुदाय पाउँछ पाउँछ, सबै पाउँछ।
सबै उपलब्ध हुन्छ, यो पाउँछ।
काठमाडौँमा नर्सरीहरूमा, प्राइभेट नर्सरीहरूमा अलिकति पैसा भन्ने हो। अब यो तराईतिर त तपाईँको सामुदायिक वनहरूले त्यत्तिकै उमारेर पनि दिइराखेको हुन्छ, खयरको बिरुवा 10 रुपियाँ 5 रुपियाँ पनि बाँचिरहेको छ मङ्गल ग्रहको लागि। त्यो ल्याएर गमलामा हुर्काउने, अनि केही समयपछि फेरि जङ्गलमै लगेर बर्खाको टाइममा रोपिदिने।
त्यसलाई चाहिँ जस्तै अब यो ठाउँमा रोप्ने भन्ने हुँदैन, जङ्गलमा लगेर रोप्दाखेरि चाहिँ कसरी?
जङ्गलमा सिङ्गल रोप्दाखेरि यन्त्र भएन, त्यसको फल कम भयो। यन्त्रबाट गर्दाखेरि जस्तै तपाईँको कुनै पनि अथोरिटी के छ भन्दाखेरि यन्त्रमा बसेर एलाइनमेन्टमा बसेको बिरुवाको शक्ति कति हुन्छ भन्दाखेरि अब सामान्य मान्छेलाई हतियार चलाउने अथोरिटी हुँदैन, तर त्यही सेना पुलिसलाई त हतियार चलाउने अथोरिटी हुन्छ नि, मनुष्य त मनुष्य नै हो नि। तर त्यो एउटा संस्थामा जोडिसकेपछि, राज्यको जब गरिसकेपछि चाहिँ उसलाई त्यो अथोरिटी भने जस्तै प्रकृतिको जुन चाहिँ शास्त्रले एउटा यन्त्र, एउटा ज्योमेट्री प्याटर्न चाहिँ डेभलप गरेको छ, जहाँ शिवको वास छ, जहाँ शक्तिको वास छ, जहाँ नारायणको वास छ होइन, जहाँ ग्रह मण्डलाहरूको वास छ, त्यो जुन आकाशको तारामण्डलको आधारमा बनाइएको ज्योमेट्री छ, त्यतिखेर त्यो ठाउँमा त्यो पोइन्टमा त्यो वनस्पति रोप्यो भने चाहिँ त्यो ऊर्जा त्यहाँ म्याग्निफाई भएर आउँछ। त्यतिखेर हाई ऊर्जा त्यहाँ भोल्टेज जेनेरेट गर्छ, त्यहाँभित्र गएर जाने बित्तिकै कवच भयो कि त्यो यन्त्र बन्यो, तपाईँको शरीर तन भयो होइन, त्यसपछि तन्त्र भयो। यन्त्र अनि मन्त्र के हो त, त्यहाँ गएर तपाईँले जप्ने मन्त्र, अब नारायणकै नाम जपे पनि अरू मन्त्र जपे पनि, त्यस्तै तपाईँलाई मैले भने जस्तै त्यो स्वरको पनि, स्वर विज्ञानको पनि ताल मिलाएर जपेको खण्डमा मन्त्र सिद्धि हुन्छ, काम बन्छ। अब हामीहरूको धेरै कुराहरू त अहिले खास त्यो फ्रस्ट्रेसन पनि त्यो पनि छ, किन मन्त्र सिद्धि भएन, मेरो किन काम बनिरहेको छ, गरिरहेको छु, 10 वर्ष भयो म लागेको होइन, आध्यात्मिकमा लागेको, यस्तो गरेको भन्ने छ नि त। त्यो मेन सिक्वेन्स विद्याको जुन शिवको विद्या छ, जुन त्यो विद्या अनुसार नै हामीहरूले फोकस गर्नुपर्ने हुन्छ क्या साधनाको लागि। यदि त्यो एलाइनमेन्ट मिलाउन सकेको खण्डमा काम बन्छ, नबन्ने प्रश्नै छैन। तर त्यो त त्यो विद्या जोड्नु पऱ्यो नि त सबैले, त्यो कुरा हो।
जसरी अब यो हामीलाई विभिन्न ग्रहहरूले प्रभाव पारिरहेको हुन्छ होइन, नकारात्मक ग्रह, सकारात्मक ग्रह होइन, त्यसले चाहिँ अब मानिसहरूले स्टोनहरू लगाएर होइन, पत्थरहरू लगाएर चाहिँ त्यसलाई म्यानेज गरिरहेको हुन्छ, त्यसलाई एउटा फल लिइरहेको हुन्छ होइन। वृक्षबाट भन्दा र त्यसबाट चाहिँ कुनबाट चाहिँ प्रभावकारी हुन्छ?
प्रभावकारी त यही नै भयो नि। त्यो त प्रकृतिबाट उत्खनन उसले पत्थरले पनि काम त गर्ने भयो, पूजा अनुष्ठानले पनि गर्ने भयो, तर यो आफै विचार गर्नु न, तपाईँले प्रकृतिलाई केही दिँदै हुनुहुन्छ, तपाईँले प्लास्टिकको बोतल प्रयोग गरिरहनु भएको छ, इकोसिस्टममा त बिगाइरहेका छौँ नि, त्यसको भागीदार त हामी पनि छौँ नि।
वृक्षबाट।
प्लास्टिकदेखि लिएर पेट्रोलदेखि लिएर गाडी साधन चढिसकेपछि त्यसको भागीदार भएन, गभर्मेन्टलाई मात्र ट्याक्स तिरेर भएन नि त। प्रकृतिलाई ऋण तिर्ने कसरी त, आफू ऋणबाट मुक्त हुने कसरी भन्दाखेरि यही वृक्षारोपण। वृक्षारोपण पनि कुन वृक्षारोपण भन्दा आफ्नै राशिको नक्षत्रको गरे भइहाल्यो नि। जुन वृक्षहरू ऋषिहरूले रिसर्च गरिसकेका छ, यसको लागि कुनै साइन्टिफिक भेरिफाई गर्नै पर्दैन। यो पिपलको बिरुवा कति वर्ष बाँच्छ भन्ने कुरा कसैले बताउनु पर्छ? कति अक्सिजन
हजारौँ वर्षसम्म पनि हुन्छ नि, हजारौँ वर्षसम्म पनि बचिरहेको हुन्छ नि त।
हुन्छ, त्यो त जम्मैले देखिरहेको भेरिफाई भएको चिजहरू हो कि। यो निमको रुख भयो, त्यसको जडीबुटी तरिकाले के काम गर्छ, त्यसले नुहाउन मिल्छ, चराचुरुङ्गीले खान्छ, त्यो त सिम्पल साइन्टिफिक कुरा हो नि।
हो।
त पहिरोहरूबाट बचाउँछ भन्ने कुरा त यो बिरुवाहरू त टेस्टेड बिरुवा हो। र टेस्टेड बिरुवा भएको हुनाले यो चाहिँ तपाईँको अब सरल पनि भयो, सस्तो पनि भयो। कसैलाई पत्थर किन्ने पैसा नहोला, त्यो बराबर त्यो मेहनत बराबर पत्थर किन्ने पैसाले वृक्षारोपण गऱ्यो भने चाहिँ त्यसबाट पर्यावरण पनि भयो, उसलाई पुस्तौसम्मलाई भयो।
पुस्तौँसम्मलाई भयो उसले।
अब ऋषि ऋण दियो।
त्यसो भए सन्तान प्राप्तिको लागि होइन, अथवा चाहिँ सन्तान नहुनेको लागि यहाँले भन्नुभयो वृक्षले नै दशौँ पुत्र बराबरको काम गर्छ भनेर होइन, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यो त अब तपाईँको शास्त्रमा भनेको कुरा हो। जस्तै त्यही शास्त्रले के भन्छ, हाम्रो कुरा यो सबै शास्त्रलाई चाहिँ डिटेलमा पनि जानु पऱ्यो नि त। त्यही पुराणले त्यही शास्त्रले के भन्छ, गरुड पुराणहरूले, तेरो चाहिँ छोरा भएन भने त तर्दैनस्, त्यो भ्रम छ नि त समाजमा।
छ।
त्यसैको लागि पनि विभेद छ धेरै, किनभने लास्ट त टार्गेट के हो, अब बहुविवाह के गरेको केसहरू छ, हो छ त्यो छ हो।
कतिपय बहुविवाह गरेको केसहरू पनि छन् त पुत्र प्राप्तिको लागि नै।
इकोसिस्टम चलाउनको लागि पुत्रै चाहियो, त्यो आफ्नो ठाउँमा छ, त्यो पनि नकारात्मक कुरा मैले लिइनँ, स्वीकार्नुपर्ने कुरा हो।
स्वीकार्नुपर्ने कुरालाई स्वीकार्नुपर्छ।
किनभने त्यो मेल र फिमेलको कुरा आइरहेछ त, फिमेल why x chromosome र वाइ क्रोमोजोमको हेपेको कुरै होइन, किनभने त्यो केटाको चाहिँ क्रोमोजोम चाहिँ घट्दो छ, घट्दो क्रम छ, भोलि महिला मात्र भयो भने पनि सृष्टि चाहिँ असन्तुलन हुन्छ, त्यो स्वाभाविकै हो।
एकदमै। यसमा हेपेको भन्दा पनि वास्तविकतालाई स्वीकार गर्नुपर्छ। चल्दैन, दुइटैको तालमेल मिल्न जरुरी छ।
त्यो दुइटाको तालमेल मिल्नै पर्यो, एउटा मात्र बढेर विभेद भनेर एउटा मात्र बढेर भएन। ऊ भाषा फरक पऱ्यो होला, त्यसको नाममा महिलाहरूलाई शोषण गरिएको होला, उसलाई सम्झाउनु पर्यो यस्तो यस्तो हो, सृष्टि रोकिन्छ, यसको हाम्रो धर्म हो, हामीहरू पनि धर्म हुन्छ बुढी भनेर सम्झाएर त्यो सल्लाहले गरे भए बेग्लै कुरा हो नि त।
हो, व्याख्या गर्ने कुरा फरक होला।
तर त्यसमा चाहिँ अलिकति दमनको रूपमा तैँले गरिनस् भन्ने कुरा एकपल्ट दोष दिएको हिसाबमा त्यसरी चाहिँ प्रचलन ल्यायो होला। बिचमा अब के के कुराहरू घुसिया छ त्यतातिर म गइनँ, तर हामीहरू जानु पऱ्यो त फेरि अब बेला आयो कि फेरि त्यो जुन शास्त्र छ फेरि पल्टाउनु, सबैले पल्टाउनु पऱ्यो, इन्डिभिजुअली पल्टाउनु पऱ्यो।
यिनीहरू सबै शास्त्रमा भएका कुराहरू।
सब शास्त्रमा तपाईँहरू गएपछि छक पर्नुहुन्छ, अरे मैले युट्युबमा सुनिरहेको त शास्त्रले भनिरहेको कुरा रहेछ, अझ त्योभन्दा डिटेल पाउनुहुन्छ तपाईँले डाइरेक्ट ऋषिको मुखबाट, होइन?
भनेपछि अहिलेसम्म यो प्रचलनमा चाहिँ किन आएन? कसरी यो मान्छेले यसको जानकारको अभाव भयो कि
त्यो त त्यो कुरा म पनि अचम्म परिरहेको छु होइन, अब किन आएन, अब महत्त्वपूर्ण कुरा हो।
यति महत्त्वपूर्ण कुरा हुँदा हुँदै?
यसमा त शास्त्रले ग्यारेन्टी दिएछ, स्वयं भगवती पार्वती माताले नै भन्नुभएको छ, शिवजीले नै भन्नुभएको छ, एउटा वनस्पति हुर्काएपछि त्यो हुर्किनु चाहिँ पर्यो, ठुलो हुनु पर्यो, त्यो वृक्षको फल चाहिँ हजारवटा इनार खाने बराबरको पुण्य पोजिटिभ इनर्जी पाउँछ उसले। हजारवटा इनर्जी इनार होइन, सयौँ पोखरी खाँदा त राम्रै हुन्छ नि, कल्याणै हुन्छ नि अरूको लागि, सबैले आशीर्वादै दिन्छ नि, जनावरदेखि लिएर पशु पन्छीले पानी खान पाउने त्यो त एउटा हेबिटेन्ट बन्छ। त्यो अवस्थामा त्यो पुण्य काम भनेकै त्यही त हो नि, सकारात्मक काम समाजमा गर्ने भनेको। त्यो चिज चाहिँ तपाईँको चाहिँ 10वटा पुण्यवान पुत्र जो चाहिँ सत्कर्ममा लाए, सबले राम्रो काम, धर्म संस्कृति सबै कुराहरू बचाउने, राष्ट्रवादी, भ्रष्टाचार नगर्ने होइन, अब कुसङ्गत नगर्ने, देशको चिन्तन गर्ने सुपुत्र, त्यस्तो सुपुत्र भन्दा पनि पावरफुल चिज हो यो।
सुपुत्र एउटा।
किन योले बेमानी गर्दैन, तेरो सन्तानले तँलाई बेमानी गर्न सक्छ, तर वनस्पतिलाई तैँले सङ्कल्प गरेर सन्तानको रूपमा त्यसलाई धारण गरेर रोप, त्यो मन्त्र विधि त्यो छ नि त हाम्रो चाहिँ परम्परा सङ्कल्प गर्ने, त्यसरी रोप्दे तँलाई त्यो श्राद्ध पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। त्यही शास्त्रले भन्छ त तर्छ भनेपछि त श्राद्ध नभए पनि, अकाल मृत्यु भए पनि त्यो त एउटा मान्छेले आफूले आफूलाई ग्यारेन्टी गर्न सक्छ नि त, आफ्नोलाई, आफ्नो सुरक्षाको लागि। त्यही शास्त्रले भनेको कुरा, त्यो शास्त्र पल्टाएर रेफरेन्स चाहिन्छ भने पनि दिन सकिन्छ, किन पुराणहरू काफी नै छ, पल्टाएर चाहिँ हेर्नु पऱ्यो, वेद काफी छ, त्यो इकोसिस्टमलाई पनि राम्रो भयो, वातावरणलाई पनि राम्रो भयो, आफ्नो कल्याण पनि भयो। त्यो त्यसमा भय भएन क्या, जुन एउटा भय राखेर बसिरहेको छ नि, यो भएन भने त
यसले नराम्रो गर्ला भन्ने पनि भएन, यसले सधैँभरिलाई सबैलाई राम्रो गर्ने भयो होइन।
भएन भएन
जस्तो अब यो नक्षत्र अनुसारको बेग्ला बेग्लै रुखहरू हुन्छन् होइन, यसको हजुरलाई अहिले ठ्याक्कै भन्न सक्नुहुन्छ?
हजुर हजुर सकिन्छ सकिन्छ। जस्तै तपाईँको अश्विनी नक्षत्रको धतुरो कुचिला भयो, भरणी नक्षत्रको अमला भयो, कृतिका नक्षत्रको जुन पहाडमा डुम्री भन्छ, अब तराईमा गुल्लर भन्छ त्यो भयो, रोहिणी नक्षत्रको जामुन भयो, मृगशिरा नक्षत्रको खयर भयो होइन, त्यसपछि अर्धा नक्षत्रको श्रीखण्ड, अगरहुड होइन, अब कृष्ण कमल, धेरै कुराहरू छ त्यो भयो। त्यसपछि तपाईँको अर्धा अनि पुनर्वासुको बाँस न्यालो भयो, पुष्य नक्षत्रको पिपल भयो, अश्लेषा नक्षत्रको नागचम्पा, नागकेशर भयो। जस्तै नागदोष भन्छ नि काठमाडौँमा, त्यो नागचम्पा लगाइदिए पनि शान्त हुन्छ नागदोष, त्यो वनस्पति पाउँछ कि नागलाई प्रिय चिज हो त्यो, नागको इनर्जी। अनि मघा नक्षत्रको बर भयो, अब पूर्व फागुनी नक्षत्रको पलास भयो होइन, उत्तर फागुनीको चाहिँ पाकड भयो, रुद्राक्ष भयो, अब बयरको रुख पनि भयो, अब हस्ताको रिट्ठा, चमेली, जाई होइन, त चित्रा नक्षत्रको बेल, अब त त्यसपछि स्वाति नक्षत्रको अर्जुन वृक्ष भन्ने भयो जुन मुटुको लागि काम लाग्छ। अब विशाखा नक्षत्रको कपुर भयो, पारिजात भयो, त्यो सानो एउटा झाडी हुन्छ कण्टकारी भन्ने, काँडा काँडा भएको पहेँलो, त्यो दाँतको लागि काम लाग्छ, त्यो वनस्पति भयो। त्यसपछि अनुराधाको जुन हामी स्वामी भन्छौँ नि, ठुलो त्यो स्वामी भन्छ, इन्डियामा चाहिँ मौलासरी भन्छ, तर हामी यता स्वामीको वृक्ष फरक फरक छ।
स्वामी र स्वामी फरक हो? हजुर।
स्वामी भनेको एउटा काँडावाला शनिदेवको भयो, अर्को स्वामी चाहिँ जुन हामी प्रचलनमा छ ठुल्ठुलो रुख हुन्छ झुम्म, पिपल जस्तै हुन्छ हो, त्यो हुन्छ, त्यो चाहिँ तपाईँको अनुराधा नक्षत्र भयो।
पिपल रुख, पिपल बर जस्तै।
त्यो नेपालको नक्षत्रको बिरुवा हो त्यो, त्यो राष्ट्रिय नेपालको नाम नेबाट सुरु हुन्छ नि, त्यो अनुराधा नक्षत्रको बिरुवा हो त्यो। त्यो स्वामीको रुख जति व्यापक गरायो नेपालको राशि शान्त, ग्रह शान्ति हुन्छ, चन्द्रमा शान्ति हुन्छ क्या, त्यो त्यसरी पनि लान सकिन्छ। त्यो पूर्व मेदेखि महाकालीसम्म त्यो गभर्मेन्टले मुभमेन्ट व्यापक लान सक्छ त्यो व्यापक रूपमा।
व्यापक रूपमा लगायो भनेदेखि चाहिँ।
त्यो त अब एक्सपेरिमेन्ट गर्न पर्यावरण पनि घाटा केही भएन, धार्मिक मान्यता त छँदैछ, प्लस त्यो त अब पर्यावरणको लागि पनि त राम्रो चिजहरू हो।
हजुर। पर्यावरणलाई हजुर।
अनुराधा भयो, ज्येष्ठाको सिमल सल्लो भयो होइन, अब निर्गुण्डी भयो, अब त्यसपछि मूला नक्षत्रको साल भयो, राजवृक्ष भयो, अब त्यसपछि पूर्व साँडाको चाहिँ वेद भयो, सीता अशोक भयो होइन, उत्तर साँडाको रुखकटर भयो, अब श्रवण नक्षत्रको आँक भयो, जुन आम आँकको रुख भन्छ नि सूर्यको भनेर त्यो भयो, अब धनिष्ठाको त्यही शनिदेवको स्वामी नरिवल अनि त्यो शीतल चिनी भयो, शतभिषा नक्षत्रको कदमको रुख भयो, त्यसपछि तपाईँको पूर्व भाद्रपाद नक्षत्रको चाहिँ आँप भयो, त्यसपछि उत्तर भाद्रपादको चाहिँ निम बकाइनो, अब रेवती नक्षत्रको मौवा अनि भलाइको रुख, यही नै भयो।
हजुर। देखेको के भन्नुभयो हजुर?
हजुर, पिपल, पिपल
तिख्य नक्षत्रको पिपल। त्यसो भए एउटा घरमा त थुप्रै मान्छेहरू परिवारको सदस्यहरू हुन्छन् होइन, त्यो कसरी त्यसलाई चाहिँ कसकोबाट लगाउने कि मुलीकोबाट?
हुन्छ हुन्छ। त्यो त अब जुन जुन अब सबै अब जसकोबाट अब त्यो तिन चारवटा बिरुवा गमलामा ल्याएर हुर्काउने, पछि बढिसकेपछि कुनै सार्वजनिक ठाउँमा अथवा गाउँठाउँमा जहाँ लगेर पनि पहिला त 2-4 वर्ष त अलिक ठुलो बनाउन सकिन्छ नि गमलामा, त्यसपछि एउटा स्पेस दियो भने
हजुर। हजुर। प्रत्येक सदस्यले चाहिँ आफ्नो अनुसारको गर्नुपर्ने।
आफ्नो गर्नु पऱ्यो। औषधि त अब त्यो त धेरै झिझो मानेरै भएन। अब जस्तै मलाई समस्या छ, मेरो मेन्टल हो, मेरो पेट भरिन्छ, अब मेरो नक्षत्र भनेको त मनसित सम्बन्ध हो होइन,
मैले खाएँ भने मेरो पेट भर्यो। हजुर। आफ्नो व्यक्तिगत आफूसँग नै एउटा व्यक्तिलाई नै त्यो सम्बन्धित भयो कि त्यो आफ्नो जीवनसँग सम्बन्धित भयो।
सम्बन्धित भयो हो, जीवनसँग सम्बन्धित भयो, उसले गर्नु पऱ्यो। त्यो त कर्तव्य पनि हो, त्यो धर्म पनि हो, कर्तव्य पनि हो, त्यो आफ्नो नैतिकता पनि हो, प्रकृति बचाउने एउटा अभियान पनि हो।
गर्नु।
त्यो कसैको त्यो त्यसमा साइन्टिफिक कुरा नै छ, त्यसमा दुई मतै छैन। त्यसमा
हजुर, यसलाई चाहिँ सङ्कल्प गरेर गर्नुपर्ने हुन्छ कि त्यतिकै गरेर गर्दा पनि हुन्छ?
सङ्कल्प गऱ्यो भने धेरै राम्रो सकाम कर्मको लागि, निष्काम कर्म गर्नलाई हो।
हजुर। हजुर। होइन, मन्त्र विधिबाटै गर्नु पऱ्यो कि आफ्नो मनले गरेको सङ्कल्प पनि हुन्छ?
मन्त्रवृत्ति एउटा साउन्ड थेरापी छ, त्यो भनौँ न तपाईँको त्यो भारत खण्डे जम्बुद्वीपे भन्ने छ नि त, त्यो जुन त्यो गोत्र के हो, कुन चाहिँ जिन हो, अब जिन पनि त सम्बोधन गर्नु पऱ्यो, कुन चाहिँ जोन हो, जौ तिल कुश जुनमा एकदमै त्यो तपाईँको चाहिँ इनर्जी भाइब्रेसन गरेर कुन ऋषिको सन्तान हो त्यो पनि पत्ता लगाउनु पऱ्यो नि त।
कुन क्षेत्रमा कुन ठाउँमा? हजुर। हो। कुन ऋषिको सन्तान हो हामी,
जेनेटिकली तपाईँ कुन चाहिँ जिनले कुन समयमा, अब कुन यो कुन बारमा, कुन यो कुन तिथिमा, तिथि पनि तपाईँको आफ्नो चाहिँ जन्म तिथि पारे भयो, जन्म नक्षत्र पारे भयो, अब भनौँ न विभिन्न तरिकाले जुन बिरुवा लाउने त्यही नक्षत्रको पात्रो हेरेपछि त्यो नक्षत्रको दिन पनि त आउँछ नि, त्यसै दिन लगाइदिए पनि भयो।
कुन समयमा कुन बारमा? हजुर।
त्यसरी
जस्तै यो जन्मदिनमा गर्ने कि अरू दिनमा गर्दा पनि हुन्छ?
जन्मदिनमा गऱ्यो भने पनि राम्रै भयो। प्रत्येक जन्मदिनमा एउटा वृक्षारोपण, आफ्नो राशिको बिरुवा, आफ्नो नक्षत्रको बिरुवा रोप्छु भने पनि मजाले पाइयो। अनि पछि पनि पायो भने यसमा घाटा केही पनि छैन, सायद सङ्कल्प मिलाएर त्यो चाहिँ रोप्दा राम्रो हुन्छ। त्यो
जस्तै अब आफ्नो, जस्तै कसैले चाहिँ प्रत्येक वर्ष नै यसलाई रोप्न चाहन्छ भने आफ्नो जन्मदिनमा भनेपछि उसले त्यही नै बोट बिरुवा रोप्नु पर्यो कि अरूहरू रोप्दा पनि हुन्छ?
मजाले सक्यो उसले। अब उसलाई होइन 27 नक्षत्र 12 राशिको रोप्छु भने पनि पायो, किनभने कुनै न कुनै न कुनै राशिमा त ग्रह त चन्द्रमा पो एउटा राशि भयो त, चन्द्रमा मेष राशिमा छ भने पो मेष राशिको चन्द्रमा भयो, रक्तचन्दन भयो।
त्यसले बेफाइदा केही हुँदैन।
तर शनि पनि त मेष राशिमा निज हुन सक्छ नि त होइन। यसले पनि रक्तचन्दन रोप्यो भने त त्यो शनिलाई चाहिँ, त्यो भावलाई, त्यो राशिलाई चाहिँ, त्यो ठाउँलाई, त्यो विचारलाई चाहिँ उसले शान्त गर्छ। मेन त विचारकै मन्थन त हो। विचारलाई तपाईँको जुन भावना हो, राशि भनेकै 12वटा भावना त हो, 12 प्रकारले मान्छेले इच्छा गर्छ होइन। आफ्नो शरीरको बारेमा सोध्छ, आफ्नो परिवार धन सम्पत्तिको बारेमा सोध्छ, भाइ बहिनीको बारेमा सोध्छ, अनि सुख शान्ति मातृत्वको होइन, अब आफ्नो घरको कुराहरू सोध्छ, त्यसपछि सन्तानको बारेमा सोध्छ, प्रेमको बारेमा सोध्छ, रोग व्याधिको दुर्घटनाको बारेमा चिन्ता गर्छ, श्रीमती पार्टनरसिप व्यवसायको बारेमा चिन्ता गर्छ, अकाल मृत्यु दुर्घटना आयुको बारेमा चिन्ता गर्छ, कति बाँच्छु भनेर, मेरो धर्म कर्म सिद्धान्त के हो, भाग्य के हो त्यसको बारेमा चिन्ता गर्छ, मेरो नेम फेम प्रतिष्ठाको बारेमा चिन्ता गर्छ, लाभको बारेमा सोध्छ, घाटाको बारेमा सोध्छ। त्यो 12वटा भन्दा 13वटा त सोध्दैन। त्यही चिजभित्र खेल्ने हो, त्यही विचार मनमा चल्ने हो। र त्यो 12वटा विचारको प्रतिनिधित्व भनेको यही तपाईँको राशिले गर्यो। नक्षत्र के हो त? 108वटा नाम भयो। 108 प्रकारको मान्छेको विचारहरू मनमा आउँछ। त्यो भनेको 108वटा पदा भयो नि त, एउटा नक्षत्रको 4वटा भयो, चुचे चोला भने जस्तै 108वटा नाम भनेपछि 27 नक्षत्र भयो, 27 चौको 108। अनि त्योभित्र 12 राशि पनि पर्यो। त्यति प्रकारको हाम्रो विचारहरू खेल्छ। आखिर खेल त विचारकै हो। मनको चिन्तादेखि लिएर यसैलाई व्यवस्थापन गर्नलाई यो माथिबाट क्यालकुलेसन गरेका चिज हो कि यो प्रकारको ट्रिगर हुन्छ है। तैँले बिहाको बारेमा बढी चिन्ता गर्छस्, तैँले चाहिँ आमाको बारेमा बढी चिन्ता गर्छस्, त्यो भावलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि पत्थर लाउने कि पूजा गर्ने कि, त्यो मनोविज्ञानलाई चाहिँ एकदमै प्रायोरिटी दिएको छ पूर्वीय दर्शनले। किनभने मन ठिक भयो भने सबै चिज ठिक हुन्छ, मन ठिक भएन भने भौतिक चिज प्राप्त गर्लास् तर लास्टमा मन शान्ति छैन भने तँलाई केही पनि प्राप्त हुँदैन। र अध्यात्म भनेको पनि लास्टमा मनकै शान्ति हो। मन शान्त भनेकै मोक्ष हो। मन स्थिर हुने अवस्था भनेको त मोक्ष हो नि त, त्यसैलाई हामी मोक्ष भन्छौँ। त्यो कसरी लाने भन्ने कुरा भौतिक तृप्ति हुँदाहुँदै थाक्छ, थाकिसकेपछि फेरि अध्यात्ममा प्रवेश पनि यही वनस्पतिले गराउँछ। र यो त एक्सपेरिमेन्ट गर्नु पर्यो। कुनै रुख भनेको छ भने त्यो रुखमा गएर साधना गर्नेले त मेरो नक्षत्रको रुख कुन चाहिँ हो त्यहाँ गएर तप गर्नुपर्ने वर्षौँ त्यत्तिकै हो।
कुनै नास्तिक छ, कसैले मन्त्र जपेको छैन होइन, केही जानेको छैन भने उसले त्यो वृक्षमा गएर मुनि बस्दाखेरि मात्र के हुन्छ?
बस्दा भयो, परिक्रमा गरेर हेऱ्यो हुन्छ, त्यो त ग्यारेन्टी चेन्ज हुन्छ विथिन मन्थमा।
हजुर, परिक्रमा कतिखेर गर्नुपर्ने समय?
परिक्रमा एक घन्टा गर्ने नि, जस्तै मर्निङ वाक गर्छ नि मान्छेले बिहानको, त्यो पत्ता लगाउनु पर्यो र हेर्नु पर्यो मेरोमा एक महिना परिक्रमा गर्दाखेरि विचारमा परिवर्तन आउँछ कि आउँदैन, मनमा शान्ति आउँछ कि आउँदैन।
बिहानको बेलुकाको दिउँसोको? हजुर। प्रभावकारी चाहिँ कुन समयको हुन्छ यो? बिहान बेलुका दिउँसोको?
अब बिहानको भयो प्रभाव त रुखको मुनि परिक्रमा गरेपछि जतिखेर पनि प्रभाव हुन्छ, उनीहरू 24 घन्टा उनीहरूले काम गरेर हुन्छ होइन, अब ब्रह्माण्डसित उनीहरू कनेक्टेड हुन्छ।
अनुकूलता मिलाएर। हजुर।
तर
त्यसमा केही बोल्नु पर्यो अथवा केही?
अब बोल्न त तपाईँले नकारात्मक कुरा सोध्नु भएन।
हजुर।
त्यहाँनिर जुन ठाउँ पोजिटिभ भाइब्स जेनेरेट गर्ने ठाउँ तपाईँ ग्राउन्डेड हुने, खाली खुट्टा हुनु पऱ्यो होइन, खाली खुट्टा हुनु पऱ्यो। खाली खुट्टा हिँड्दा त्यो हो पृथ्वीसँग कनेक्ट भएपछि तपाईँको जुन नकारात्मक विचार पृथ्वीले धारण गरिदिन्छन् होइन, उनले लिन्छन्।
अर्थसँग पनि कनेक्ट गर्नु पर्यो। हजुर।
अनि आफूले सकारात्मक मात्र, आफ्नो व्यवसायको बारेमा सकारात्मक मात्र, आफ्नो स्वास्थ्यको सकारात्मक मात्र हो समस्या छ हो, त्यो आफैमा मन्त्र हो, चिन्तन नै मन्त्र हो नि त होइन।
आफूलाई केसँग समस्या छ त्यसको चाहिँ समाधानको विषयमा सोच्नु पर्यो। हजुर।
तपाईँको हो स्मरण भनेको शास्त्रमा खालि मन्त्र भनेको त्यो स्मरण तपाईँको वेदान्तले त्यही त भन्छ, तपाईँको जागृत स्वप्न सुसुप्ति भनेको तपाईँको श्रवण मनन चिन्तन निधिध्यासन, सुन्ने मनन गर्ने चिन्तन गर्ने भनेको के हो त?
पटक पटक सम्झिनु नै त्यो हो रहेछ। साधना भनेको नै पटक पटक त्यसलाई चाहिँ चिन्तन गर्नु, स्मरण गर्नु होइन।
स्मरण पनि साधना हो। जस्तै भगवान्को स्वरूपलाई याद गरिरहनु होइन, अब कुनै पनि घटना गर्दा त्यही त हो साधना।
रूप ध्यान भन्छ नि।
मेन साधना भनेको नै तपाईँको मेन साधना स्मरण हो। तपाईँको कुनै घटना घट्यो भने त्यही इमेज आउँछ होइन, पिक्चर आएर आउने हो नि त। मेरो कोही कसैको डेथ भयो भने त्यसैको अनुहार याद आउनु त भने भनेको त्यो अनुहार याद आउने कुरामा सकारात्मक चिजको याद गर्नु पर्यो होइन। त्यही वृक्षलाई याद गरे पनि तपाईँको चाहिँ छिटो साधना हुन्छ। पिपलकै रुखको याद गरेर परिक्रमा गरे नि भयो होइन। द्रष्टा बन्ने प्रयत्न गर्नु पर्यो। जाने त वेदान्तमै जानुपर्छ लास्टमा होइन, किनभने तपाईँको शरीर अशरीर होइन, निर्गुण साधना गर्नुपर्ने हुन्छ नि त। शरीर भए तापनि शरीर म होइन भनेर गीताले त त्यही नै भनेको छ। त्यो भागवत गीताको सिद्धान्त अनुसार जानु पर्दाखेरि नै तपाईँको चाहिँ अब जाने त निर्गुण साधनामै जाने, सगुणमा भए तापनि सम्बन्ध भए तापनि आकाश र पृथ्वीको जुन सम्बन्ध छ त्यस्तै हो। आकाशलाई तपाईँले चेमट्न पनि सक्नुहुन्न, अब गोली हान्न पनि सक्नुहुन्न भने जस्तै त्यो त्यहाँ रहनै पर्छ, त्यसको अस्तित्व त्यहाँ सधैँ। आत्मा भनेको आकाश तत्त्व जस्तै भयो, त्यो भित्र नै अरू चारवटा तत्त्व छ भनेको आकाशभित्रै त्यही छ क्या। जस्तै आत्माभित्रै हामीहरू शरीर छ, मन छ, विचार छ, भावना छ, त्यही भित्र छ। तर आकाश तत्त्वको रूपमा साधना गऱ्यो नि आकाश तत्त्वको सिद्धि प्राप्त हुन्छ होइन। म अग्नि नै अग्नि हुँ भनेर कल्पना गरेर साधना गऱ्यो भने अग्निको सिद्धि प्राप्त हुन्छ, शरीर तात्न थाल्छ। कल्पना शक्तिको यति पावरफुल देखाइरहेको छ कि हामीहरूले एक्सपेरिमेन्ट मैले गरेर हेर्दाखेरि तपाईँ त्यो दौडेको मात्रै याद गर्नुहोस् एक घन्टा, खलखल्ती पसिना आउँछ।
हो है, त्यो हामीले कागतीको नाम लिँदा अनिल आउँछ नि,
हो कागतीको नामले त रस आए जस्तै त्यो वासनाहरू त त्यही त हो नि, इमेजिनेसन गरेको भएर शरीरमा हामीहरूको इन्द्रियहरू सक्रिय हुन्छ भने हो रियाक्सन गर्छ।
त्यो सक्रिय भएर त्यसले चाहिँ आफ्नो रियाक्सन गर्छ रहेछ।
सेम प्रक्रिया त्यही हो। साधना गर्नलाई पहिलाको ऋषिहरूले कल्पनाबाटै साधना गर्थे कि, तर कल्पना एउटै चिजमा हुनु पर्यो।
कल्पना दृढ हुनु पर्यो, दृढ बुद्धिलाई चाहिँ एकै चिजमा एकाग्र गरेर राख्नु पर्यो कि त्यो डिभाइड हुनु भएन, डेभिएसन हुनु भएन, एक चिजमा फोकस हुनु पर्यो। त्यसैको लागि ध्यान गर्ने त हो नि। त्यसैको लागि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान, धारणा पाकिसकेपछि धारणा भनेपछि एउटै चिज होइन, त्यो एडिक्सन जस्तो कि प्यासन भन्छ नि अहिले, त्यही चाहियो जतिखेर पनि। त्यो नसाको रूपमा त्यसलाई चाहिँ धारण गरेको खण्डमा त्यो त मेनिफेस्ट हुनैपर्छ। त्यो अहिले जुन सिक्रेट भनेर आइरहेछ, अहिले मेनिफेस्टेसन भनेर अहिले यङ जेनेरेसनहरूले गरिरहेछ होइन, एकदम कल्पना गरेर त्यो चाहियो कि चाहियो, फल्ना हिरोले बलिउडमा फल्ना हिरोलाई यसरी पायो अरे, त्यस्तै त्यस्तै कुराहरू गरिरहेको हुन्छ नि त। त्यो भनेको त हामीहरूको धारणा शक्ति हो, त्यो योगमै आउँछ हो।
आफ्नो विचार चाहिँ पठाउने।
विचार उठाउने, विचार चाहिँ एउटा चिजमा लगेर जसरी I glass राखेपछि सूर्य किरणलाई चाहिँ एक ठाउँमा स्क्याटर भएको इनर्जीलाई चाहिँ एक ठाउँमा ल्याएपछि त्यो पेपरहरू जल्छ नि, त्यस्तै गरेर हामीहरूको विचार त मल्टिपल इनर्जी सरिया छ, किन धेरै चिजमा शक्ति त इलेक्ट्रिसिटी एउटै भयो, तर त्यो फ्यान पनि चलाउँछ, एसी पनि चलाउँछ होइन, धेरै चिज चलाउँछ नि त उसले, उसमा उसको समभाव छ, तर उसमा यन्त्रको जुन आकार छ, क्लकवाइज छ कि एन्टी क्लकवाइज छ कि, अनि ब्याक गियर हानेपछि पछाडि जाने कि भनेको त तेलको काम त होइन नि, त्यो त फङ्सनिङ त्यो गाडीको चाहिँ उसको मेकानिजम बनाएको यन्त्रको आधारमा अगाडि पछाडि गर्छ, तर शक्ति त त्यही हो नि।
बाँडियो।
त्यस्तै कुरा नै हजुरको यो वनस्पति चाहिँ उत्कृष्ट कार्य हो जस्तो लाग्छ मलाई।
यो सन्तान प्राप्तिको लागि होइन, अथवा चाहिँ विभिन्न विवाहको लागि यिनीहरूले काम गर्छ दीर्घ।
गर्छ। सन्तान प्राप्तिको लागि चिन्ह हेराउनुहोस्, जुन पञ्चम घर भन्छ नि, लग्नबाट फिफ्थ हाउस भनेको सन्तानको घर हो, कुन चाहिँ राशि पर्छ त्यहाँ, त्यो राशिको बिरुवा रोपिदिनुहोस्। कन्सिभ हुनलाई 11औँ घर भयो, 11औँ हो, चार्टको सहारा सन्तानको हो, ओहो, त्यसको स्वामीको राशि अनुसार राशिको, नक्षत्र अनुसार नक्षत्रको, त्यो ग्रह कुन चाहिँ, त्यो ग्रहको कुन चाहिँ नक्षत्रमा बसेको छ, कुन चाहिँ हाइवेमा छ, बुटवलमा छ कि हेटौडामा छ कि अब भनौँ न महेन्द्रनगरमा छ, त्यो पत्ता लगाउनु पऱ्यो।
भनेपछि त्यो चार्टमा चाहिँ सन्तानको उसमा हेर्ने, त्यहाँ भएको अक्षर कुन छ ग्रह, त्यसको स्वामी।
अनि त्यहाँ गएर उसलाई त्यो एक्टिभेट गर्नु पऱ्यो। एक्टिभेट गर्ने तरिका हो कि सेभेन्थ हाउस
ए, भनेपछि विशेषज्ञ नै चाहियो, विद्वानलाई, जानकार व्यक्ति नै चाहियो।
विशेषज्ञ भयो भने चाहिँ छिटो भयो। अब चार्टले के गर्छ, तपाईँको 360 डिग्रीमा तपाईँको प्रब्लम के हो, 12 प्रकारले मान्छेले सोचिरहेको छ, कुन चाहिँ पाप ग्रह कहाँ गएर बसेको छ, अष्टम कुन चाहिँ भावमा गएर बसिदिएको छ, कुन चाहिँ विचारमा गएर उसले सम्बन्ध राखेको छ, कुन चाहिँ विचारबाट मैले पीडा पाउने भनेको एट्थ हाउस भनेको त त्यो त स्क्यान्डल होइन, पीडा दुःख स्थान भयो नि त। त्यो चिजले कुन चाहिँ विचारलाई बढी, सन्तानको बारेमा पीडा दिने हो कि हस्बेन्डको बारेमा दिने हो कि घाटा भएर दिने हो कि होइन भाइ बहिनीबाट दिने हो कि नेमफेमबाट दाग आएर दिने हो कि, त्यो त त्यहाँ तय छ नि त, एउटा स्क्रिप्ट छ नि त, त्यो कहानी छ। त्यो कहानीमा तपाईँलाई प्रारब्धको कारणले ग्रहहरूले बाध्य पार्छ। जस्तै कर्ममा के छ तपाईँको, त्यो क्रियमान कर्म, त्यसले क्रियमान कर्म पनि वर्तमान भयो।
हजुर।
अब सञ्चित कर्म भनेको त फेरि त्यो सञ्चित भएको सबै कुराहरू सञ्चित भएको चिज। प्रारब्ध कर्म भनेको त अहिले जुन प्रकट हुने, तर प्रारब्ध र क्रियमान कर्म पत्ता लगाउन गाह्रो छ सबभन्दा। तर कसरी पत्ता लगाउने भन्दाखेरि त्यो जुन प्रारब्ध छ उसले तपाईँलाई बाध्य गर्छ कि बिहा गर्दिनँ भन्दा पनि तपाईँको स्वेच्छा प्रयोग गर्दा पनि उसले प्रेसर दिएर त्यहाँ बिहा गराइन्छ। त्यो खाँदिनँ त्यहाँ जाँदिनँ भने पनि तपाईँलाई घटना क्रिएट गरेर त्यहाँ लान्छ भनेको पहिले तय भयो।
एउटा भाव पनि तयार हुन्छ।
भाव अथवा अब्स्ट्रक्सन दिएर अथवा कोही बिरामी परेर तपाईँलाई पोखरा अब जानु पऱ्यो जबरजस्ती लान्छ नि उसले, अनि त्यतिखेर दुर्घटना गराउँछ क्या होइन। अनुकूल मिश्रित र प्रतिकूल तिनवटा अवस्था आउँछ, स्वेच्छा, परेच्छा र दैव इच्छा, तिनवटा कारणले घटना घट्छ। कि मेरो कारणले मेरो इच्छा लाएर जान्छु मन्दिर, कि चाहिँ अरूले जा बाबु त्यहाँ मन्दिर गऱ्यो सामान ल्या भनिदिन्छ त्यस कारणले जान्छु घटना घट्छ, कि मेरो इच्छाले घट्छ, कि चाहिँ चाहँदा नचाहँदै घट्छ। चाहँदा नचाहँदै घटेको घटना चाहिँ त्यो दैवको भयो होइन, दैवसित सम्बन्धित भयो डाइरेक्ट, त्यसमा कसैको दोष भएन। पर इच्छा छ भने त्यो मान्छेले जहाँभन्दा गएको छ भने आफ्नै मान्छे किन नहोस्, उसँग प्रारब्ध जोडिएको छ, मेरो पास्ट लाइफ योसँग सम्बन्ध छ, यही चिजको साधना गऱ्यो भने पनि पूर्वजन्ममा प्रवेश गर्न सकिन्छ। जुन भिजुअलाइज भन्छ नि त्योभन्दा पनि तपाईँको त्यो लजिकले त तर्कबाट नै पास्ट लाइफमा कनेक्सन कसरी छ भन्ने कुरा, त्यो जुन घटनाहरूलाई हामीले केलाउन थाल्यो भने एनालाइसै हो सबै कुराहरू ऋषिहरूले पहिला विश्लेषणबाटै गर्थ्यो,
एनालाइसिस गर्नु। आफ्नो भोगाइहरूबाट।
भोगाइहरूबाट अनि खानाको रुचिहरूबाट, कसैलाई गुलियो मन पर्न सक्छ, कसैलाई अमिलो मन पर्न सक्छ होइन। बार बार धेरै चिज जे चिज आसक्ति आउँछ त्यो त अहिले त अरे यो त अहिले त मैले खान, जस्तै कसैले मिठाई खाने ठाउँमा जन्मेकै छैन अरे, गाउँमा छ मिठाई नै देख्दैन, तर गुलियो भनेपछि एकदमै आयो यहाँ आयो गुलियो भनेपछि एकदम क्रेजी भयो। त्यो भर्खर पाएर होइन, उसको जेनेटिकली त्यहाँ उसमा त्यो लालच त्यो आसक्ति सम्बन्ध छ भन्ने कुरा हो कि।
कुनै सम्बन्ध समस्या छ। हजुर हजुर हजुर।
पेसा पनि त्यही हो, कुनै पेसामा तपाईँलाई बार बार लान्छ, कसैलाई पत्रकारितामा लान सक्छ, कसैले हो त्यो नै प्रारब्ध
कसैले नचाहेर पनि त्यो ठाउँमा पुगिरहेको हुन्छ, कसैले जानेको कुरालाई पनि त्यो ठाउँमा पुग्न सकिरहेको हुँदैन, गर्छु भनेर पनि गर्न सकिरहेको हुँदैन।
सकिँदैन हो, त्यो रोक्छ उसले, रोकिदिन्छ, एउटा बहाना बनाएर रोकिदिन्छ भनेको आफूले त्यो बेला द्रष्टा हुनु पऱ्यो, अरे यो प्रारब्धले काम गरिरहेछ
अब यसलाई मैले कसरी चेन्ज गर्ने?
हो भनेपछि मलाई बार बार यहाँ लैरहेछ, मलाई घटना घटाउन खोजिरहेछ द्रष्टाले के गर्छ, हौ बार बार मलाई घटना घटाउन खोजिरहेछ, यसबाट म सावधान हुनुपर्छ भन्छ। मूर्ख टाइपले त्यसप्रति एनालाइसै गरेन,
मलाई यस्तो भयो, म यस्तो भयो, यस्तो किन भयो भनेर भन्छ।
किन भयो भनेर उसले आफूले आफूलाई रिग्रेट गर्न थाल्छ, होइन रहेछ यो चिजमा मलाई नजा भनेको सङ्केत हो भन्ने कुरा उसले एनालाइज गर्नुपर्ने हुन्छ। र त्यसैको लागि यो शुद्धि गर्नको लागि यो बाटिका त्यसैको अभियान हो यो।
त्यसो भए यहाँले दीर्घरोगीहरूको लागि चाहिँ यसलाई कसरी प्रयोग गर्न सकिन्छ?
दीर्घरोगी भनेको तपाईँ छैठौँ घर चाड त पल्टाउने भयो, अझ राम्रो भयो कि। दीर्घरोगीको लागि त्यत्तिकै तपाईँको गर्नुहुन्छ
भनेपछि आफ्नो जन्मतिथि मिति ऊ चाहिँ चाहियो, कुण्डली चाहिँ चाहियो,
त्यो भयो भने पनि राम्रो, नभए तपाईँको यो जुन 12वटा बिरुवा छ 12 राशिको,
कुन रोग केसँग सम्बन्धित भनेर पनि जानकारी लिन सकिन्छ।
अब तपाईँ वात जस्तै तपाईँको वात पित्त कफ हो, रोगको कारण त तिनवटा चिज भन्छ। अब एउटा मेटाबोलिक प्रोसेसबाट हुन्छ, जुन भनौँ न मेटाबोलिजम डिस्टर्ब हुँदाखेरि डायबिटिजदेखि लिएर धेरै कुराहरू छ।
तिनवटा मात्र, तिनीहरू नै। हजुर।
अर्को चाहिँ मोटापन, कफ फ्याटहरू बढेर होइन, कोलेस्ट्रोल, एडिपोज टिस्युज यो बढेर चाहिँ रोग लाग्छ। एउटा सर्कुलेसनदेखि लिएर ग्यासको कारणले हुन्छ। त्यसमा चाहिँ अब शनिको रुख भनेको त्यो वात प्रकृति भयो, शनि र राहुको जस्तै श्रीखण्ड भयो, दुबो भयो होइन, चन्दन लगाउनु पर्यो, ग्यासको डिस्टर्बेन्स
जस्तै तिनवटाबाट निस्किने रोगहरू त अनेक छन् नि त होइन?
अनेक छ, अनेक छ, अनेक छ।
अनि त्यो अनेक रोगलाई नै फोकस गर्ने कि अथवा वात पित्त कफ?
त्यो होइन, मेन त त्यही हो, तपाईँको तिनवटा फङ्सनिङ हो, क्रिएसन, मेन्टेनेन्स, डिस्ट्रक्सन, उत्पत्ति, स्थिति, लय। तपाईँको रोग उत्पत्ति हुन्छ, त्यसलाई कति समय टिक्छ, अनि तपाईँलाई त्यसले मार्ने त त्यही त हो नि, काम त घटना त तिनवटा बाहेक चारवटा त हुँदैन नि। त्यस कारणले कुनै पनि सम्बन्ध तिनवटा चिज त्रिगुणसित सम्बन्ध छ त्यसको। त्यस कारणले त्यसको मूल जरो भनेको नै त्यही हो क्या। जस्तै तपाईँको शनिको कारण हो भने नसा रोगदेखि लिएर होइन, वात रोग हुन्छ नि तपाईँको ग्यासको कारणले, अर्थाइटिस, बोन पेन, यताउता जति पनि नसाको रोग छ शनि सम्बन्धित भयो। अब त राहु सम्बन्धी एउटा रोग हुनसक्छ, भ्रमको कुराहरू आयो, इलुजन कुराहरू आयो, मङ्गलको मस्कुलर पेनहरू कुरा आयो होइन, सूर्यको चाहिँ बोनसित होइन।
सो त्यो रुख रोप्नु पर्दाखेरि चाहिँ अब त्यो वात पित्त कफको आधारमा रोप्नु पर्यो कि रोगको आधारमा चाहिँ?
रोगको आधार अब केही थाहा छैन भने त रोगको आधारमा होइन, रोगको आधारमा रोक्ने। नवग्रह भनेको 9 प्रकारको
जस्तै कसैलाई किडनीको समस्या छ, मृगौलाको समस्या छ, कसैलाई मुटुको समस्या छ,
किडनी भने किडनी भनेको त शुक्र होइन, सेभेन्थ हाउस भयो। किडनीको काम भनेको फिल्टरको भयो।
पछि किडनीको समस्या भएको मान्छेले चाहिँ
तुला राशिको स्वामी, अब तुला राशिको स्वामीलाई गर्नु पर्यो होइन। जस्तै तपाईँको 12वटा राशि भनेको 12वटा अङ्ग हो नि त, त्यो त इन्टरनेटमा पनि पाइन्छ। मेष भनेको टाउको हो, वृष भनेको मुख हो, खाने ठाउँ हो होइन, अब थाइरोइड हो, घाँटी हो होइन। तपाईँको मिथुन राशि भनेको तपाईँको फोक्सो, लङ्स भयो, आर्म्स भयो, त्यो त छ नि। त्यो भयो, त्यो जुन मण्डला छ कालपुरुषको, त्यसबाट हामीहरूले सबै अङ्ग 12वटा अङ्ग, 12 राशि भनेको 12 अङ्ग हो। 12 अङ्गमा कहाँनिर ट्रिगर गरेको छ, कुन चाहिँ राशिमा ट्रिगर गरेको छ, पाइल्सको छ कि खुट्टाको छ कि हड्डी बोन घोडाको छ भने शनि भयो, मकर राशि भयो होइन। अब पाइतला भयो भने
कसैलाई मल्टिपल दुई तिनवटा दुई तिन थरीको रोगहरू हुनसक्छ।
दुई तिन थरी भयो भने जुन जुन अङ्गमा छ 1 देखि 12 नम्बरमा के के अङ्ग पर्छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो। अब यो समय तपाईँसँग पुग्दैन। अब टाउको, मुख होइन, जुन 12वटा सिस्टम छ नि हाम्रो शरीरमा, 12 राशि भनेको जस्तै तपाईँको इन्डोक्राइन सिस्टम भयो, जीआई ट्र्याकको सिस्टम भयो होइन, अब कार्डियोभास्कुलर सिस्टम, मुटुको सिस्टम छ शरीरमा, किडनीको सिस्टम छ होइन, तपाईँको आन्द्राको सिस्टम छ, पेटको सिस्टम, धेरै सिस्टमहरू छ नि त, स्केलेटन छ।
हजुर।
त्यस्तै भने जस्तै कुन चाहिँ सिस्टममा डिस्टर्बेन्स आएर भएको हो त्यो त पत्ता लगाउनु पऱ्यो। किडनीमा
अनि त्यसलाई चाहिँ सङ्कल्प गरेर त्यो सम्बन्धित रुख रोप्दै भने त्यसले चाहिँ
हो, जस्तै तुला राशिको स्वामी शुक्र भयो, शुक्रको स्वामी के भयो, गुलर डुम्री भयो। त्यो थाइरोइडलाई पनि काम गर्यो, किडनीलाई पनि काम गर्यो। त्यो डुम्रीको वृक्ष चाहिँ पाउँछ, त्यसलाई हुर्काएर रोप्नु पऱ्यो सङ्कल्प गरेर।
भनेपछि त्यसले कतिको प्रभावकारी हुन्छ
त्यो तपाईँले गरिसकेपछि त्यो प्रभावकारी त हामीले देखिरहेको छ।
भने?
3चोटि हार्ट एट्याक भएको मान्छेहरूको पनि त्यो सर्भाइभ गराइराखेको देखाएको छु मैले। ड्रास्टिक रिलेसनदेखि लिएर त्यो श्रीमान श्रीमतीको सम्बन्धदेखि लिएर हेल्थमा उसको इम्युनिटी बढेको देखाएको छ कि।
हजुर। ए
त्यो त देखाएको कुरा त धेरै देखाएको छ, त्यो धेरै कुरालाई गर्छ त्यो।
उन्नति प्रगतिको आफ्नो जबको लागि
पहिला हुर्काउनु चाहिँ पऱ्यो, त्यसलाई अब्जर्भ गर्नु पऱ्यो, डेरे मल हाल्नु पऱ्यो होइन, त्यसलाई माया गर्नु पऱ्यो कि।
हुर्काएर त्यसलाई मल दिनु भएन,
जसरी तपाईँ बच्चालाई हो तपाईँ भावनात्मक सम्बन्ध राख्नु पऱ्यो, त्यसको बारेमा चिन्ता गर्नु पऱ्यो, त्यसलाई घाम छ घाम दिनु पऱ्यो, बर्खामा झार गोड्नु पऱ्यो।
त्यसको सेवा गर्नु पर्यो, त्यसलाई राम्रोसँग हुर्काएर त्यसलाई ठुलो गर्नु पर्यो। त्यसलाई के आवश्यकता छ कतिखेर भनेर।
हो त्यो जब त्यसले पृथ्वीमा जब जरा टेक्छ, जब एउटा पिपलको रुख चाहिँ अब मर्दैन भन्ने हुन्छ नि त, 2 4 3 4 वर्ष त गर्नु पऱ्यो नि।
हजुर।
त्यत्तिकै तपाईँको चमत्कार लायो छोडिदियो अनि मतलबै छैन भने त अर्थ भएन। आफू पनि त्यहाँ सम्बन्ध स्थापित गर्नु पऱ्यो, अनि त्यसपछि बल्ल थाहा भइहाल्छ नि रिजल्ट आउँछ कि आउँदैन। त्यो त मैले गर्ने होइन नि त, फेरि मैले गफ दिएको कुरा पनि होइन, त्यो प्रकृतिले गर्ने कुरा हो। प्रकृतिसित डाइरेक्ट सम्बन्ध स्थापित गराउने माध्यम बताइदिने मात्र मेरो काम हो कि होइन, कुन वनस्पति केमा गर्ने भन्ने कुरा।
भनेपछि यो जुन यहाँ बाटिकाहरू भन्नुभएको छ नि, यो घरमा चाहिँ गर्न मिलेन, गर्न सकिएन, गमलामा मात्रै सकियो।
गमलामा सकियो, सकियो।
त्यसको लागि चाहिँ अब यहाँ आफ्नै तरिकाले यो ठाउँमा भनेर राख्दा हुन्छ कि त्यसको?
होइन, त्यसको जुन आठवटा दिशाको डिरेक्सन त थाहा छ नि, पूर्व पश्चिम उत्तर दक्षिण अनि ईशान कोण।
हजुर हजुर,
फेरि त्यसमा पनि ईशान कोण मात्र भनेर भएन, त्यो डिग्रीहरू छ, कम्पासहरू छ।
त्यही त हजुरले डिग्रीको कुरा गर्नुभयो।
त्यो नेटमा अहिलेको युवा
डिग्रीमा चाहिँ यसो ठ्याक्कै त्यो मापन गरेरै राख्नुपर्ने हुन्छ।
मापन गरेर ठ्याक्क सेन्टरमा बस्ने कम्पास लिएर अनि 90 डिग्री पूर्व भयो, 135 डिग्री साउथ इस्ट भयो, पूर्व दक्षिण।
अनि यसका बेग्ला बेग्लै रुखहरू छन्, अनि यसलाई रोप्नुपर्ने यो यन्त्र जुन भन्नुभयो नि, यन्त्र पनि लगाउनु पर्ने हुन्छ।
बेग्ला बेग्लै छ। यन्त्र पऱ्यो भने ठिक छ, नपऱ्यो भने पनि त्यो गोलो सिम्पल गमलामा बिरुवा लगाइदिए भयो कि।
सिम्पल गमलामा बिरुवा लगाउने अनि त्यो सम्बन्धित यन्त्र लगाएर राखिदिँदाखेरि कस्तो हुन्छ?
यन्त्र राख्दा त हुन्छ, त्यो यन्त्र त ग्रहको यन्त्रहरू त त्यहाँ पाइन्छ नि त तपाईँको, किन्न तामाको पाइन्छ, पाइसक्यो, त्यो त सकियो, त्यो सकियो, त्यो सकियो।
यन्त्रहरू मात्रै किनेर गमलामा राख्न त सकियो, त्यो पनि प्रभावकारी हुन्छ।
त्यसलाई धुपाउन सकियो, धुप दिन सकियो, त्यहाँ तपाईँको तिलको रस हाल्न सकियो, भातको माडाको रस हालिदिन सकियो, त्यो त शास्त्रमा लेखिएको छ नि। अब माछाको जलहरू ल्याएर त्यसमा राखिदिन सकियो, पोखरीको जलहरू छिटो हुर्किन्छ नि बिरुवाहरू,
सबैमा त्यही भनेपछि यसले पनि प्रभाव दिन्छ।
दिन्छ।
अनि यसलाई चाहिँ लगाइसकेपछि गमलामा सधैँ राख्ने होइन।
सधैँ नराख्ने, 2-4 वर्ष राख्ने, हुर्किन्छ। अनि एउटा समय आइसकेपछि त्यसलाई फेरि निकालेर स्थानान्तरण गर्ने, जङ्गल हुनसक्छ, पार्क हुनसक्छ, आफ्नो गाउँ पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ नि, खेत हुनसक्छ, एउटा ठाउँ लिएर त्यो बिरुवाहरू फेरि हुर्काइदिने।
यो चाहिँ कौसीमा पनि लाउन मिल्यो।
मिल्यो, कौसीमा मजाले लाउन मिल्यो। त्यसलाई 2-4 वर्ष राख्ने बित्तिकै इफेक्ट देखिहाल्नुहुन्छ नि घरको।
कौसीमाथि फेरि यस्तो बोट बिरुवाहरू लाउनु हुँदैन भन्ने पनि मान्यता छ।
त्यो त होइन, त्यो तपाईँ यन्त्र मिलाएपछि भयो कि
हजुर हजुर।
होइन, तपाईँको त्यो जमिनमा वालहरूमा उम्रियो भने त्यो कारणले भने हो। तर यन्त्र मिलाएपछि त गमलामा वनस्पति राख्ने किन नमिल्ने, उसको आफ्नो दिशा हुन्छ नि त। कुनै बिरुवाको उत्तर दिशामा पिपल राख्ने भन्छ ग्रहको वाटिकामा, दक्षिणमा पूर्वमा गुलर डुम्री भयो, अब पूर्व दक्षिणमा तपाईँको चाहिँ ग्रह अनुसार चाहिँ चन्द्रमाको पलास भयो, दक्षिणमा मङ्गल ग्रहको खयर भयो, दक्षिण पश्चिममा राहुको दुवो भयो अथवा श्रीखण्ड भयो, पश्चिममा सबैको लागि हुन्छ कि तपाईँको कुनै पनि प्रब्लम।
यो विवाहको लागि पनि हुन्छ यो।
भाव भन्ने बित्तिकै 12 भाव भन्ने बित्तिकै 12 राशि भन्ने बित्तिकै तपाईँको जीवनमा मान्छे
भनेपछि बेग्ला बेग्लै प्रकारको रुखहरू रोप्नु पर्यो।
बेग्ला बेग्ला त औषधि भिन्न भिन्न खानु पऱ्यो नि त हजुरको हर्मोन हो, त्यो अनुसारको त गर्नु पऱ्यो।
एउटा चिज चाहिएको छ भने त्यो अनुसारको रोप्नु पर्यो।
त्यो त्यतिसम्म त चिन्नु पऱ्यो नि त, त्यतिसम्मको त बिरुवाहरूको बारेमा त इन्टरनेटमा पाइन्छ नि अहिले। तर यो चाहिँ मैले पुराणहरूबाट चाहिँ निचोड के कोही ठाउँ कुन रुख भनिदिएको छ, कोही ठाउँ कुन इन्डियन वेबसाइटहरूमा त्यो छ कि, तर मैले चाहिँ त्यो गर्दाखेरि मिसफायर भएको हुनाले जस्तै तपाईँको मत्स्य पुराण भयो, मत्स्य पुराणको 128 अध्यायमा सयौँ बिरुवाहरूको नामहरू त्यहाँ बताइएको छ ऋषिहरूले।
नामहरू लेख्दाखेरि पनि मान्छे कन्फ्युज हुन्छ।
अहिले भने होइन, त्यतिखेर भनेको कुराहरू छ जसले चाहिँ इकोसिस्टमलाई चाहिँ एकदम मद्दत गर्छ भनेर भनेको छ कि, त्यस कारणले नै हो हजुर।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद। हस् हस्।
यहाँले के भन्न चाहनुहुन्छ भने अन्तमा केही दर्शकहरूलाई भन्न सक्नुहुनेछ यो समस्त विषयवस्तुमा केन्द्रित रहेर?
होइन, ठिकै छ, यो हाम्रो जुन धर्म संस्कृति छ हामी बचाउनु पर्छ यसको लागि होइन। यसमा विज्ञान पनि छ, यसमा मनोचिकित्सा पनि छ, भाव चिकित्सा छ होइन। र यसको लागि अब मेरो रिक्वेस्ट चाहिँ यो जुन नक्षत्र वाटिका, राशि वाटिका छ, यो गाउँठाउँमा जहाँ पनि गर्न सकिन्छ, सार्वजनिक ठाउँहरू जहाँ पनि हुन्छ, बिरुवा केही न केही हामीले क्लबहरूले रोपि नै रहेको हुन्छ। तर यो जुन वाटिकाको रूपमा त्यसमा यसलाई लानुभयो भने त्यो पार्कहरूमा यसले संस्कृति प्रकृति सबै चिजलाई रक्षा गर्छ। अब धर्मको कर्तव्य पनि तपाईँले गर्नुहुन्छ। यो सामग्रीबाट नै हवन यज्ञ हुन्छ। अहिले आउने पुस्ताहरूले चाहिँ फेरि हवन सामग्री खोज्नुपर्ने कहाँ जाने, जस्तै अहिले बाहिरबाट आइरहेको छ र यो आम पब्लिकले यो चाहिँ चिन्दै गएको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र यही भन्दै दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदम्।
भक्ति संवाद।